यस सूर्योदय नगरपालिकाको तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा हामी इलाम मल्टिपर्पज कम्पनी प्रालीको तर्फबाट र म सहजकर्ता राम योगानको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन। आज सूर्योदय नगरपालिकाको यो तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम यस करफोक विद्या मन्दिर माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन हुँदैछ। सूर्योदय नगरपालिका नगर कार्यपालिकाको कार्यालयको आयोजनामा र इलाम मल्टिपर्पज कम्पनी प्रालीको संयोजन तथा सहजीकरणमा सञ्चालन हुँदैछ। र यो सार्वजनिक सुनवाई कार्यक्रम सार्वजनिक निकायले विभिन्न समयमा सञ्चालन गरेका गतिविधिहरूको बारेमा सरकारवाला सेवाग्राहीहरूसँग छलफल र अन्तर्क्रिया गर्ने कार्यक्रम हो। सार्वजनिक निकायले काम गरेका काम कारबाहीको सन्दर्भमा सार्वजनिक निकायले गर्ने काम कारबाहीको सन्दर्भमा सार्वजनिक पदाधिकारी र सरकारवाला निकायहरू बीचमा हुने प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रम सार्वजनिक सुनवाई हो। यो सार्वजनिक सुनवाई कार्यक्रममा कार्यालयले सेवाग्राहीहरूलाई गरेको सेवा प्रवाह प्रभावकारी भएको छ कि छैन अथवा यस विषयमा सेवा प्रदायक र सेवाग्राही बीचमा हुने छलफल, सवाल जवाफ र अन्तर्क्रिया हो। यसले खास गरी शासन सञ्चालनमा पारदर्शिता, नेतृत्वमा जवाबदेहिता र यो सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा आम नागरिकहरूलाई सूचनाको हकको पहुँचमा अभिवृद्धि गर्नका साथसाथै सुशासन प्रवर्धन गर्ने कार्यका निम्ति सार्वजनिक सुनवाई कार्यक्रमले योगदान गर्ने गर्दछ। त्यसै अनुरूप आज यहाँ पनि सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन हुँदैछ। म हामीसँग समय अभावको कारणले छोटोमा कार्यक्रमलाई अगाडि बढाउँदैछु र यसै उद्देश्यले खास गरी नागरिकहरूसँग छलफल गर्ने, सेवा प्रवाहको सन्दर्भमा नागरिकहरूको गुनासो लिने, गुनासोलाई सम्बोधन गर्ने, नागरिकहरूको तर्फबाट विभिन्न सुझावहरू सङ्कलन गर्ने, त्यसको आधारमा नगरपालिकाले आगामी दिनमा नागरिकहरूको उनीहरूको सुझावको आधारमा थप नीति तथा कार्यक्रमलाई तर्जुमा गर्ने र थप आफूले प्रवाह गरेको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनका निम्ति यो आज यस स्थानमा नगरपालिकाको तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन हुँदैछ र यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउँछु। यो आजको कार्यक्रममा हामी तीनवटा पक्षहरू यहाँ छौँ। पहिलो पक्ष सेवा प्रदायक निकायको तर्फबाट, सूर्योदय नगरपालिकाको तर्फबाट नगर प्रमुख सहित सम्पूर्ण जनप्रतिनिधि र प्रमुख प्रशासनिक अधिकृत सहित सम्पूर्ण कर्मचारीहरू उत्तरदाताको रूपमा यहाँ अगाडि हुनुहुन्छ। त्यसपछि सम्पूर्ण सरकार महानुभावहरू, सेवाग्राहीहरू तपाईँ दोस्रो पक्षको रूपमा आज प्रश्नकर्ता या गुनासोकर्ता अथवा सुझावकर्ताको रूपमा रहनुभएको छ भने हामी पहिलो र दोस्रो पक्षलाई सहजीकरण गर्नका निम्ति तेस्रो पक्षको रूपमा यहाँ उपस्थित भएका छौँ। त्यसैले आजको यो कार्यक्रमको प्रमुख उत्तरदाताको जिम्मेवारी सँगसँगै आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु न यस पर्यटकीय नगरी सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईज्यूलाई अनुरोध गर्छु। म कार्यक्रमलाई अगाडि बढाउँछु अध्यक्षको अनुमतिले। त्यसै गरी उत्तरदाताको रूपमा आफ्नो जिम्मेवारी ग्रहण गरिदिनु न यस सूर्योदय नगरपालिकाका उपप्रमुख दुर्गा कुमार बरालज्यूलाई अनुरोध गर्छु। त्यसै गरी म उत्तरदाताको रूपमा आफ्नो जिम्मेवारी ग्रहण गरिदिनु न यस सूर्योदय नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत अमृत बहादुर राईज्यूलाई अनुरोध गर्छु। म उत्तरदाताको रूपमा यहाँ दुईवटा वडा यहाँ नजिकै रहेको हुनाले दुईवटा वडाका वडा अध्यक्षज्यूहरू, वडा नम्बर 11 का वडा अध्यक्ष सन्तोष राईज्यूलाई पनि उत्तरदाताको रूपमा आफ्नो जिम्मेवारी ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष डोलेन्द्र भारद्वाजज्यूलाई पनि उत्तरदाताको जिम्मेवारी ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी नगरपालिकाको तर्फबाट सबै शाखा प्रमुखज्यूहरूलाई आफ्नो शाखाको रूपमा उत्तरदाताको रूपमा जिम्मेवारी ग्रहण गरिदिनु हुन सबैलाई एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो हामीले कार्यक्रम सञ्चालन गरिराखेको करफोक विद्या मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेश आचार्यज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै आसन ग्रहणका निम्ति अनुरोध गर्छु। म यो कार्यक्रममा सम्पूर्ण वडा सदस्यज्यूहरूलाई, यो दुईवटा वडाका वडा सदस्यज्यूहरू पनि आउनुभएको छ, वडा सदस्यज्यूहरू, वडा सचिवज्यूहरूलाई पनि यो एकमुष्ट रूपमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्छौँ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिहरू, सबै सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, सबै टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, सबै उपभोक्ता संस्था निर्माण व्यवसायीका प्रमुख एवं प्रतिनिधिहरू, सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक तथा प्रतिनिधिहरू, सबै बाल सञ्जाल, बाल क्लब, युवा सञ्जालका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, महिला, युवा, बालबालिका एवं सबै लक्षित वर्गका प्रमुख एवं प्रतिनिधिहरू, सबै मिडिया हाउसका पत्रकार साथीहरू, सम्पूर्ण सेवाग्राही तथा यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सूर्योदय नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ मैले सम्बोधन गर्न छुटेका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा यो सार्वजनिक सुनवाई कार्यक्रममा हार्दिक स्वागत र सम्मान व्यक्त गर्दछौँ। यसपछि अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्छौँ। हामी सामूहिक रूपमा सबैको सहभागिता, समान सहभागितामा राष्ट्रिय गानमा सरिक भएर हामी यो कार्यक्रमको औपचारिक उद्घाटन गर्नेछौँ र त्यसका लागि म सबैलाई राष्ट्रिय गान र पालिका गान सँगसँगै सुरुमा राष्ट्रिय गान बज्नेछ, त्यस पश्चात पालिका गान, नगर गान बज्नेछ। यो दुवै गानमा सरिक भएर हामी सबैले सामूहिक रूपमा यो कार्यक्रमको औपचारिक उद्घाटन गर्नेछौँ। र त्यसका निम्ति म प्राविधिक साथीहरूलाई अनुरोध गर्छु। यही क्रममा म अघि पनि उद्घोष गरिसकेको थिएँ, मैले 11 नम्बरका वडा अध्यक्ष सन्तोष राईज्यूलाई पनि आजको कार्यक्रममा उत्तरदाताको रूपमा आफ्नो जिम्मेवारी ग्रहणको निम्ति अनुरोध गर्छु। यो सँगै कार्यक्रमको औपचारिक उद्घाटनको लागि राष्ट्रिय गान, त्यसपछि पालिका गान बजाइदिनु हुन म प्राविधिक साथीलाई अनुरोध गर्छु र यो गान सँगसँगै हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको पनि जानकारी गराउँछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो राष्ट्रिय गान र नगर गान सँगसँगै सार्वजनिक सुनवाई कार्यक्रमको औपचारिक सुरुवात भइसकेको छ र यो समापन नभएसम्म तपाई हामीले केही आचार संहिताहरू पालना गर्नुपर्ने हुन्छ। यो हामीले पोडियममा अगाडि टाँस पनि गरेका छौँ, यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। यो आचार संहिता कार्यक्रम समापन नभएसम्मका लागि हामी तीनवटै पक्षले पालना गर्नुपर्नेछ। म यसलाई सरस्वती रूपमा प्रस्तुत गर्छु। सबैभन्दा पहिले सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने आचार संहिताहरूको 1 नम्बरको बुँदा रहेको छ, सहभागीले बोल्नका लागि हात उठाएर संकेत गर्नुपर्नेछ। हामी भरे यो छलफल अन्तर्क्रियाको क्रममा हामी यहाँबाट त्यो सुरुवात भएको जानकारी गराउँछौँ। यहाँले हात उठाउनु पर्नेछ। दोस्रो नम्बर, सहभागीले प्रश्न वा सुझाव अथवा के राख्ने हो पहिले नै स्पष्ट गर्नुपर्नेछ। तेस्रो नम्बरमा सहजकर्ताले बोल्ने संकेत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। धेरैजनाले एकैपटक हात उठाएको हुन सक्छ, त्यति बेला हामी तपाईँलाई पालै पालो यहाँबाट संकेत गर्छौँ अनि मात्रै बोल्नुपर्नेछ। चौथो नम्बरमा सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएको हुँदा बुँदागत रूपमा छोटकरीमा प्रश्नहरू राख्नुपर्नेछ, गुनासोहरू राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। तपाईँले सम्बोधन पनि गर्न पर्दैन, भूमिका पनि बाँध्न पर्दैन र तपाईँले सिधै बुँदागत रूपमा आफ्नो प्रश्न वा गुनासो के हो 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर राख्नुपर्नेछ र धेरै यहाँले समय लिनु भने हामी यहाँलाई प्रस्तुति रोक्नका निम्ति अनुरोध गर्छौँ, यो रोक्नुपर्नेछ। पाँचौँ नम्बरमा आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउन जरुरी हुने छैन। हामीले तपाईँलाई टिपोट गर्नका लागि टिपोट सामग्री पनि उपलब्ध गराएका छौँ। तपाईँले कुनै कुराहरू टिपोट गरिराख्नुहुन्छ त टिपोट गरेको कुरा तपाईँभन्दा अघिल्लो सहभागीले यदि राख्नु भएको छ भने जवाब चाहिँ एउटै मात्रै र एकै उत्तरदाताबाट आउने भएको कारणले तपाईँले त्यसलाई दोहोऱ्याउन जरुरी हुने छैन। छैटौँ नम्बरमा चितवन नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। यदि तपाईँ भन्दा अघिल्लो वक्ताले सहभागीले सोधेको प्रश्नको जवाफ उत्तरदाताबाट आइसकेपछि पनि यदि चित्त बुझेन भने चाहिँ फेरि सुरुकै प्रक्रियाबाट यहाँले राख्न सक्नुहुनेछ। त्यसै गरी सातौँमा सहभागीले बिना आधार कसैप्रति लाञ्छनायुक्त भाषाको प्रयोग गर्न पाइने छैन। कसैलाई लाञ्छना लगाउने गरी पूर्वाग्रही ढङ्गबाट बोल्न पाइने छैन। शालीन तरिकाले सभ्य भाषामा सरल रूपमा चाहिँ आफ्नो कुराहरू राख्नुपर्नेछ। त्यसरी आठौँ नम्बरमा सुनाइका वक्ता सहभागीलाई उत्तेजित पार्ने वा बदलाको भावनाबाट भनाइराख्न पाइने वा बोल्न पाइने पनि छैन। यो भनाइराख्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन। कसैलाई उत्तेजित पार्ने गरी या कसैलाई बदलाको भावनाबाट पनि राख्न पाइने छैन। त्यसै गरी नौमा सुनवाईलाई बिथोल्ने प्रयास कतैबाट भएको पाइएमा सबै सहभागी मिलेर शालीनतापूर्वक समाधान खोज्न पहल गर्न हामी सबैको कर्तव्य रहनेछ। कहिलेकाहीँ त्यस्तो खालको बिचमा यो कार्यक्रमलाई नै बिथोल्ने प्रयास भयो भने हामी सबैले शालीनतापूर्वक समाधान खोज्नुपर्नेछ। र दशौँमा सुनवाईलाई विषयान्तर हुनबाट रोक्न हामी सबै सहभागी सचेत हुनुपर्छ। यो ब्यानरमा पनि लेखिएको छ, यहाँले देख्न सक्नुहुन्छ। विकास निर्माण, सुशासन प्रवर्धन र सेवा प्रवाहको सन्दर्भमा मुख्य गरी तीनवटा विषयमा चाहिँ हामी गुनासो, छलफल, प्रश्नोत्तर, सुझाव लेनदेन गर्छौँ। त्योभन्दा फरक विषयमा यहाँले राख्नुभयो भने त्यो विषयान्तर हुन्छ र हामी तपाईँलाई आफ्नो भनाइलाई अन्त्य गर्न अनुरोध गर्छौँ, तपाईँले अन्त्य गर्नुपर्नेछ। त्यसै गरी अर्को चाहिँ यहाँ लेखिएको छैन, तर पनि हामीले अघि सुरुमा भन्यौँ पहिलो पक्ष र दोस्रो पक्ष, खास गरी सेवा प्रदायक नगरपालिका र सेवाग्राही सरकारवाला भएको हुनाले यहाँ चाहिँ जनप्रतिनिधि कर्मचारीहरूले प्रश्न सुझाव केही पनि राख्न पाइने छैन र सहभागी सेवाग्राहीहरूले मात्रै राख्न पाइनेछ र सहभागी सेवाग्राहीहरूले फेरि एउटा सहभागीको प्रश्नको उत्तर अर्को सहभागीले दिन पाइने छैन, किनभने सहभागीहरू चाहिँ आज यहाँ प्रश्नकर्ताको रूपमा, गुनासोकर्ताको रूपमा, सेवाग्राहीको रूपमा रहनुभएको जानकारी गराउँछु। यो सँगसँगै अन्तिममा चाहिँ यो कार्यक्रम समापन भए पश्चात मात्रै यहाँबाट छुट दिनु होला, किनभने कार्यक्रमको अध्यक्ष सूर्योदय नगरपालिकाको नगर प्रमुखज्यूले अन्तिममा यहाँ उठाउनु भएको विषयको सन्दर्भमा सम्बोधन गर्दै आफ्नो प्रतिबद्धता मन्तव्य छोटोमा राख्नुहुने कारणले गर्दा म यो कुरा जानकारी गराउँछु। यो आचार संहिता सँगसँगै अब भने म यो कार्यक्रमको औचित्यलाई अलिकति जोडेर यो सूर्योदय नगरपालिकाको तर्फबाट यो तेस्रो चौमासिकमा सञ्चालन भएका विभिन्न विकास निर्माण, सुशासन प्रवर्धन र सेवा प्रवाहसँग सम्बन्धित रहेर आफ्नो संक्षेपमा प्रतिवेदन प्रस्तुत गरिदिनु म प्रमुख प्रशासकीय अधिकृत अमृत बहादुर राईज्यूलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। सूर्योदय नगरपालिकाको आर्थिक वर्ष 2081-82 को यो अन्तिम क्षणमा छौँ र हामीले 2081-82 मा नगरसभाले स्वीकृत गरेर र कार्यान्वयन गर्ने क्रममा विभिन्न क्रियाकलापहरू थिए। त्यसै अन्तर्गत यो सार्वजनिक सुनवाई पनि एउटा त्यही स्वीकृत नीति कार्यक्रम तथा बजेटभित्रको एउटा कार्यक्रम हो र यो नगरपालिकामा सुशासन स्थापित गर्नको लागि पनि यो सार्वजनिक सुनवाई एउटा महत्त्वपूर्ण चाहिँ एउटा टुलको रूपमा हामी प्रयोग गर्छौँ। र यो मैले नगरपालिकामा यो अन्तिम चालु आएको अन्तिम यो चौमासिक प्रतिवेदन चाहिँ प्रस्तुत गर्नको लागि यहाँ चाहिँ मलाई जानकारी गराउनु भएको छ। यसै गरेर यो चाहिँ मैले यहाँ चाहिँ क्षेत्रगत रूपमा चाहिँ के कति खर्च भयो र हामीले कति नीति कार्यक्रमहरूमा चाहिँ सफलतापूर्वक कार्यान्वयन गऱ्यौँ भन्ने कुरालाई म विस्तृत त होइन, एउटा संक्षिप्त रूपमा चाहिँ राख्ने अनुमति चाहन्छु। 81-82 मा कुल बजेटको अहिले हालसम्मको खर्च चाहिँ करिब 75% चाहिँ बजेट विनियोजन भएको मध्ये 75% खर्च भएको देखिन्छ र यसमा चाहिँ विकास खर्च चाहिँ करिब 60%को हाराहारीमा र चालु प्रकृतिको चाहिँ खर्च लगभग 80% लगभग पुनः पुगेको देखिन्छ। र केही कतिपय चाहिँ अब यो विकास निर्माणको कार्यहरू कामहरू चाहिँ प्रक्रियागत रूपमा चाहिँ आउनुपर्ने हुनाले पनि कतिपय चाहिँ यो पेमेन्टको क्रममा रहेको हुनाले पनि पुँजीगत खर्च अलिकति केही कम देखिन गएको छ। र मैले अब यो शाखा अथवा क्षेत्रगत रूपमा चाहिँ हाम्रो के कति कामहरू चाहिँ यो अन्तिम चौमासिकमा आउँदा चाहिँ सम्पन्न भएको छ, यो विषयमा म थोरै जानकारी गराउन चाहन्छु। हाम्रो आर्थिक विकास तर्फ पर्यटन शाखा मार्फत भएका कामहरू केही महत्त्वपूर्ण कामहरूलाई मात्रै प्रस्तुत गर्न चाहन्छु। नगरपालिकाको समन्वयमा परराष्ट्र मन्त्रालय र नेपाल पर्यटन बोर्डको आयोजनामा श्री अन्तु डाँडामा चाहिँ नेपालमा नेपालस्थित सबै विभिन्न देशका राजदूतहरू सम्मिलित एउटा डिप्लोमेटिक रिट्रिट भिजिट कार्यक्रम भएको थियो। यसलाई चाहिँ हामीले सफलतापूर्वक सम्पन्न मात्रै गरेनौँ, हाम्रो नगरपालिकाको पर्यटन क्षेत्रमा एउटा कोसेढुङ्गाको रूपमा चाहिँ यो कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण काम पर्यटनमा आधारित पदमार्ग, चिया पदमार्ग TTDB भन्छौँ, यो चाहिँ हाम्रो पहिलो वर्ष कार्यान्वयनमा रह्यो र हामीले यसमा केही खर्च गऱ्यौँ र त्यो टी ट्रेलको केही कामहरू यस वर्ष सम्पन्न हुन गइरहेको छ। त्यसै गरी नेपाल सरकारले आयोजना गरेको सगरमाथा संवाद जुन काठमाडौँको सोल्टी होटलमा भएको थियो, यसमा पनि हाम्रो नगरपालिकाको महत्त्वपूर्ण उपस्थिति रहेको थियो र यसमा पनि पर्यटन प्रवर्धनको कार्यलाई ठूलो टेवा पुर्याउने देखिन्छ। त्यसै गरी आर्थिक विकास क्षेत्र अन्तर्गतै कृषि सेवा शाखाबाट पनि धेरै महत्त्वपूर्ण कामहरू भएको छ। खास गरी कृषि उत्पादन बढाउन, कृषकहरूलाई चाहिँ कृषि पेसामा सहजीकरण गर्न र उहाँलाई चाहिँ प्रोत्साहन गर्नको लागि नगरपालिकाले विभिन्न उपकरणहरू चाहिँ लागत साझेदारी वितरण गरेको छ। यसमा चिया टेप्ने मेसिन 181वटा, प्लास्टिक टनेल 339वटा, मल्चिङ प्लास्टिक 127वटा, त्यस्तै गरी मिनी टिलर 26वटा चाहिँ लागत साझेदारीमा विभिन्न वडामा चाहिँ कृषकहरूलाई चाहिँ वितरण गरिएको छ। यसले कृषि उत्पादन बढाउन र उहाँहरूलाई चाहिँ कृषि व्यवसाय प्रवर्धनको लागि महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा लिएको छ। त्यसै गरी किसान सूचीकरण कार्य यसबाट यसपटक 8वटा वडामा यो पनि काम भइरहेको छ र अन्तिम चरणमा पुगेको छ र कृषकहरूको सूचीकरण भइसकेपछि आगामी वर्ष उहाँहरूलाई चाहिँ उहाँहरूको कृषकहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी पुष्प खेती प्रवर्धन, अलैँची खेती प्रवर्धन, फलफुल खेती प्रवर्धन, भकारो सुधार, कृषक पाठशाला लगायतका कार्यक्रमहरू पनि सम्पन्न भइसकेको छ र केही अन्तिम चरणमा रहेको छ। त्यस्तै गरी आर्थिक विकास अन्तर्गतै पशु सेवा शाखाबाट निःशुल्क खोरेत रोग खोप 20,800 पशुलाई प्रदान गरिएको छ हाम्रो नगरपालिकामा। त्यसै गरी लम्पी स्किन डिजिज खोप 11,141वटा पशुमा यो खोप दिइएको छ। त्यसै गरी निःशुल्क PPR खोप 9,472लाई प्रदान गरियो। त्यसै गरी रेबिज खोप यो निःशुल्क रूपमा चाहिँ 199वटालाई प्रदान गरिएको छ। त्यसै गरी केही चाहिँ अन्य केही सामग्रीहरू पनि हाम्रो लागत साझेदारी वितरण भएको देखिन्छ। पशु सेवा शाखाबाट 1,47,000 माछाको भुरा यो लागत साझेदारीमा कृषकहरूलाई, माछा कृषकलाई वितरण गरिएको छ। त्यसै गरी 132वटा काउमेट पनि लागत साझेदारीमा वितरण भएको देखिन्छ। त्यसै गरी 146वटा मोटर सहितको च्याप कटर यो पनि हाम्रो लागत साझेदारीमा चाहिँ हाम्रो कृषकहरूलाई वितरण गरिएको छ। त्यसै गरी साझा सिँचाइतर्फ पोखरे खोला सिँचाइ योजना, जुल्फे सिँचाइ योजना, अन्तरपालिका साझेदारीमा जोगमाई खोला कार्की गाउँ बाउन्तल सिँचाइ योजना र सेतीदेवी कुलो सिँचाइ योजना यो लगभग सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी यो आर्थिक विकास अन्तर्गतै उद्योग सहकारी र श्रम तथा रोजगारीतर्फ यो हाम्रो सरकारवाला विभिन्न सरकारवालाहरूसँग चाहिँ आर्थिक संवाद कार्यक्रम, यो आर्थिक विकासको लागि आर्थिक संवाद कार्यक्रम सम्पन्न भएको छ। उद्यमशीलता सम्बन्धी विभिन्न सिपमूलक र प्रविधि हस्तान्तरण सम्बन्धी कार्यक्रमहरू भएको छ। सहकारी संस्थाको क्षमता विकास, विभिन्न पदाधिकारी र सहकारी समाज संस्थाहरूमा आबद्ध कर्मचारीलाई यो तालिम प्रदान गरिएको छ। सहकारी संस्थाहरूको नियमित रूपमा चाहिँ सघन तथा सामान्य प्रकृतिको अनुगमनहरू नियमित रूपमा भइरहेको छ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 13वटा आयोजनाहरू सम्पन्न भएको छ। जम्मा 50 जना श्रमिकलाई सिपमूलक तालिम प्रदान गरी 563 दिनसम्म रोजगारी प्रदान गरेको छ। यो चाहिँ पारिश्रमिक सहितको रोजगारी प्रदान गरिएको छ। त्यसै गरी नगरको आन्तरिक कार्यक्रमबाट पनि रोजगारी सिर्जना सम्बन्धी कार्यक्रमहरू सम्पन्न भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको लागि पुनः एकीकरण परियोजना जुन रेमी भन्छौँ, यस अन्तर्गत पनि सिपमूलक उद्यमशीलता सम्बन्धी तालिमहरू सम्पन्न भएको छ। सुरक्षित आप्रवासन कार्यक्रम सामी अन्तर्गत विभिन्न चाहिँ क्षमता विकासको कार्यक्रमहरू र जानकारीमूलक कार्यक्रमहरू पनि सम्पन्न भएको छ। यो रह्यो हाम्रो आर्थिक विकास अन्तर्गतका महत्त्वपूर्ण यो अन्तिम चौमासीमा सम्पन्न भएका कार्यक्रमहरू। त्यसै गरी सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद शाखा मार्फत भएका कामहरू विज्ञान गणित प्रदर्शनी प्रतियोगिता सञ्चालन भएको देखिन्छ। बाल बचत खातालाई निरन्तरता दिएको छ। सूर्योदयको इच्छा छोरी बुहारीलाई शिक्षा अन्तर्गत स्नातक तहका चाहिँ छात्र शिक्षकहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गरिएको छ। यो 32 जना छ यो आगोमा देखिएको छ। त्यसै गरी 2 दिने अन्तर्राष्ट्रिय साहित्य सम्मेलन कार्यक्रम पनि यो अन्तिम चौमासीमै सम्पन्न भएको छ। 41वटा टिमको छात्र छात्रा फुटबल प्रतियोगिता सञ्चालन भएको छ, जसले गर्दा चाहिँ छात्र छात्र दुवैलाई यो चाहिँ खेलकुद मार्फत चाहिँ उनीहरूको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने अपेक्षा गरिएको छ। त्यसै गरी सामाजिक विकासतर्फै स्वास्थ्य शाखाबाट भएका केही महत्त्वपूर्ण कार्यक्रमहरू यस प्रकार रहेको देखिन्छ। सूर्योदय नगरपालिकालाई पूर्ण खोप पालिका घोषणा भएको छ। महिलाहरूमा हुने पाठेघरको मुख क्यान्सर, मुखको क्यान्सर, स्तन क्यान्सरको स्क्रिनिङ शिविरहरू सम्पन्न भएको छ। त्यसै गरी एआई डिजिटल एक्सरे मार्फत 822 जनाको स्क्रिनिङ गर्दा 8 जना चाहिँ त्यसमध्ये 822 जना 8 जना चाहिँ क्षयरोगी भएको पत्ता लाग्यो। 44 जना गर्भवती महिलाहरूले सेवा प्राप्त गर्नुभएको छ। महिला बालबालिका तथा सामाजिक समाज कल्याण शाखाबाट भएका केही महत्त्वपूर्ण कार्यक्रमहरू किशोर किशोरीको जीवन उपयोगी सिप सम्बन्धी तालिम यो 10 नम्बर र 12 नम्बर वडामा सञ्चालन भएको छ। महिलाहरूको आयोजनको लागि साथ दिने पुष्प व्यवसाय सम्बन्धी तालिम सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्ति र परिवारको सदस्यको बचत तथा ऋण परिचालन र क्षमता विकास सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। वित्तीय पहुँचका लागि उद्यमी र बैंकबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको छ। यो खास गरी वित्तीय साक्षरता लगानीसँग सम्बन्धित यो वित्तीय साक्षरता कार्यक्रम यो तालिम सम्पन्न भएको छ। त्यसै गरी विभिन्न लक्षित वर्गको सिप तथा क्षमता विकास कार्यक्रमका कार्यक्रमहरू पनि कामहरू यो अल वेदर सडक सहित लगभग 8.5 8.5 किलोमिटरको चाहिँ कालोपत्रे सडक कार्य यो निर्माण सम्पन्न भइसकेको छ। त्यसै गरी अलवेदर र अन्य मुख्य सडकहरूमा चाहिँ यो ग्राभेल सोलिङका लगायतका यो चाहिँ अपग्रेडिङ गर्ने काम पनि भएको छ। यसमा चाहिँ 11.74 किलोमिटर करिब 12 किलोमिटर चाहिँ यो चाहिँ अपग्रेडिङ सडक अपग्रेड भएको देखिन्छ। त्यसै गरी अन्य सडकहरूको नियमित मर्मत सम्भार पनि भइरहेको छ। त्यसै गरी ठुला तथा साना गरी अन्य 25वटा आयोजनाको निर्माण कार्य यो अन्तिम चरणमा पुगेको छ। त्यसै गरी सवारी पूर्वाधार तथा बस्ती विकास शाखा मार्फत भएका कामहरूमा 15 शैय्याको जुन नगर अस्पतालको भवन छ यो चाहिँ निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। त्यसै गरी एउटा विद्यालय भवन गणेश्वरी माध्यमिक विद्यालय भवनको निर्माण यो पनि अन्तिम चरणमा पुगेको छ, निर्माण सम्पन्न हुनै लागिरहेको अवस्था छ। त्यसै गरी 7 नम्बर वडा कार्यालय तथा स्वास्थ्य कार्यालयहरूमा पनि मर्मत सम्भार गरी चाहिँ भवनलाई थप मजबुत बनाइएको छ। त्यसै गरी घर नक्सा पास तथा अभिलेखीकरणको कार्यहरू हाम्रो लक्ष्य अनुरूप नै सम्पन्न भएको छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ पर्यटकीय स्थल कन्याम, श्री अनुपु, हरकटे, पाल्टाखे, छिबिटार, शान्तिचोक, फिक्कल बजार र पशुपति नगर बजार बृहत सरसफाई अभियान यो नियमित रूपमै भएको छ र त्यहाँ सरसफाईको कामहरू चाहिँ नगरपालिकाले चुस्त रूपमा गरिरहेको छ। त्यसै गरी 809 नम्बर वडालाई यही अन्तिम चौमासिकमा वातावरण मैत्री वडाको रूपमा घोषणा गरेको छ। स्थानीय जलवायु अनुकूलन योजना निर्माण भई कार्यान्वयनमा रहेको छ। विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन सम्बन्धी विभिन्न तालिमहरू सम्पन्न भएर यसलाई चाहिँ विपद व्यवस्थापन न्यूनीकरणको कार्यक्रमहरू सञ्चालन पनि भइरहेको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू पनि चाहिँ नियमित रूपमा भइरहेको छ। र यो अब र अन्तिम संस्थागत विकास तथा सुशासनतर्फ पनि नगरपालिकाले केही महत्त्वपूर्ण कामहरू गरेको छ यो अन्तिम चौमासिकमा। सेवा प्रवाहलाई चुस्त र प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाउनको लागि चाहिँ विभिन्न तालिमहरू प्रदान गरेको छ। खास गरी नगरपालिकाका कर्मचारीहरूलाई एआई आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी तालिम सम्पन्न भएको छ र प्राविधिक कर्मचारीलाई एडभान्स्ड GIS को तालिम पनि दिइएको छ। लागु औषध नियन्त्रण सम्बन्धी कार्यक्रमहरू सम्पन्न भएको छ। सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। न्यायिक निर्मूलन तथा मेलमिलाप कार्यलाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि पनि विभिन्न तालिमहरू मेलमिलापकर्ताहरूलाई तालिम प्रदान गरिएको छ। उपभोक्ता अधिकार संरक्षण अन्तर्गत बजार अनुगमन नियमित भइरहेको छ। मानव संसाधन विकासका लागि विभिन्न सिप र क्षमता विकासको कार्यक्रमहरू यो कर्मचारी लगायत अन्य सरोकार र आम नागरिकहरूमा पनि यो क्षमता विकासको कार्यक्रमहरू नियमित रूपमै सम्पन्न भएको छ। नगरपालिकाको दोस्रो पञ्चवर्षिक आवधिक योजना यसै चालु आगोमा यो तर्जुमाको कार्यक्रम सुरुवात भएको छ। यसको लागि चाहिँ नगरको वस्तुगत विवरण, नगर प्रोफाइलको निर्माणहरू यो पनि अन्तिम चरणमा पुगेको छ। त्यसै गरी नगरपालिकालाई आवश्यक पर्ने विभिन्न ऐन नियम कानुन कार्यविधिहरू पनि नियमित रूपमा हामीले संशोधन र सुधार गर्दै गइरहेका छौँ र अन्य चाहिँ नियमित हामीले नगरपालिका र वडा कार्यालय प्रदान गरिने प्रशासनिक सेवा चाहिँ नागरिक मैत्री बनाउनको लागि हाम्रो प्रयास रहिरहेको छ र महत्त्वपूर्ण कामहरू यो अन्तिम चौमासीमा भएको मैले यहाँ निवेदन गर्दै पुनः नगरपालिकाले प्रदान गर्ने प्रशासनिक सेवा चुस्त दुरुस्त राख्न र नगरवासीहरूलाई चाहिँ सुशासनको अनुभूति दिलाउनमा थप सहयोग पुर्याउन यहाँहरूबाट पुनः सुझाव पनि अपेक्षा गर्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ प्रमुख प्रशासकीय अधिकृतज्यू। उहाँले नगरपालिकाको तर्फबाट सञ्चालन भएको विकास निर्माण, सुशासन प्रवर्धन र सेवा प्रवाहको विषयमा जानकारी गराउनु भएको छ। अब म फेरि पनि अघि हामीले यहाँ स्वागत सम्मान गर्ने र आसन ग्रहण गर्ने क्रमलाई अलिकति फेरि जोड्छु। सामाजिक विकास शाखा संयोजक, सामाजिक विकास समिति संयोजक 2 नम्बर वडा अध्यक्ष दिगबहादुर बमजनज्यू र नगर प्रवक्ता ख्याम भुजेलज्यू भर्खरै आइपुग्नु भएको छ। उहाँहरू दुवैजनालाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यो हाम्रो कार्यक्रम दुईवटा सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट र नयाँ बुलन्द.कमबाट प्रत्यक्ष प्रसारण भइरहेको म यहाँलाई अवगत गराउँदै अब फेरि कार्यक्रमलाई म अगाडि जोड्छु। अब नगरपालिकाको तर्फबाट जानकारी आफ्नो नगरको तर्फबाट संक्षिप्तमा प्रतिवेदन आइसकेको छ। अब हामीले तेस्रो पक्षबाट यहाँको सेवाग्राही सरकारवालाहरूसँग विभिन्न प्रश्नावलीको आधारमा अन्तर्वार्ता लिएर तयार गरेको दुईवटा प्रतिवेदन छ। त्यसलाई म यहाँ सरस्वती प्रस्तुत गर्छु। पहिलो प्रतिवेदन नागरिक प्रतिवेदन, यहाँका सम्पूर्ण सरकारवाला प्रतिनिधिहरूको, सरकारवाला सेवाग्राहीहरूको प्रतिनिधित्व गर्दै हामीले 30 जना नागरिकहरूसँग विभिन्न 47वटा प्रश्नावलीको आधारमा यो एउटा प्रतिवेदन तयार गरेका छौँ। यो नमुना छनौट विधिबाट चाहिँ 30 जना सेवाग्राही सरकारवालाहरूसँग अन्तर्वार्ता लिएर यो प्रतिवेदन तयार गरिएको छ। यो सबै बहुवैकल्पिक प्रश्नहरू यही उत्तर भएको प्रश्न थियो र भएका मध्येको उत्कृष्ट उत्तरलाई यहाँले छनौट गर्नुभएको थियो। त्यसलाई जोडेर आएको नतिजालाई म सरस्वती प्रस्तुत गर्छु। पहिलो प्रतिवेदन, यो नागरिक प्रतिवेदन पत्र भन्नाले सेवाग्राही नागरिकले सार्वजनिक सेवा प्रदायक संस्थाबाट सेवा लिँदा प्रत्यक्ष अनुभव गरेका, देखेका र भोगेका कुराहरूलाई उल्लेख गरी सेवा प्रदायक संस्थालाई पृष्ठपोषण गर्ने पद्धतिलाई जनाउँछ र यही क्रममा सुर्नया नगरपालिकालाई पृष्ठपोषण प्रदान गर्ने उद्देश्यले यो प्रतिवेदन तयार गरिएको छ। यहाँ जम्मा 30 जना मध्ये जात जातिगत विवरण आदिवासी जनजाति 15 जना, दलित 3 जना, खसारीय 12 जना हुनुहुन्छ। लैङ्गिक आधारमा महिला 5 जना, पुरुष 25 जना हुनुहुन्छ। उमेरगत आधारमा बालबालिका 1 जना, युवा 18 जना र त्योभन्दा माथिको उमेर समूहका 11 जना हुनुहुन्छ। शैक्षिक योग्यताको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 25 र त्योभन्दा माथिका 15 जना हुनुहुन्छ। यो प्रतिवेदन मैले नगर प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि उपलब्ध गराएको छु। नगरपालिकामा पनि हामी यो इमेल मार्फत उपलब्ध गराउनेछौँ र प्रतिवेदन पनि हामी हार्ड कपी पनि उपलब्ध गराउँछौँ। र हामीले विभिन्न सेवा समूह अन्तर्गतका प्रश्नबाट प्राप्त नतिजालाई म सरस्वती प्रस्तुत गर्छु। पहिलो समूह सेवाको सन्तुष्टि सम्बन्धीको प्रश्न पहिलो थियो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 10 जना, ठिकै भन्ने 20 जना, असन्तुष्ट भन्ने 0। र म यो सँगसँगै प्रतिवेदन प्रस्तुत गर्ने क्रममा यो पनि जोड्छु कि हामीले यो कार्यक्रमलाई चाहिँ अलि बढी 11 र 12 नम्बर वडालाई केन्द्रित गरेको हुनाले हाम्रो यो अभिमत लिएका नागरिकहरू पनि यसै क्षेत्रको रहेको पनि म जानकारी गराउँछु। त्यसै गरी दोस्रो प्रश्न, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 15 जना, ठिकै भन्ने 15 जना र असन्तुष्ट भन्ने 0 हुनुहुन्छ। त्यसै गरी दोस्रो सेवाको नियमितता सम्बन्धीको पहिलो प्रश्न, तपाईँलाई यो नागरिक वडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 5 जना, ठिकै भन्ने 25 जना हुनुहुन्छ, असन्तुष्ट भन्ने 0। दोस्रोमा कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्य चुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 20 जना, ठिकै भन्ने 10 जना र अविश्वस्त भन्ने 0 हुनुहुन्छ। तेस्रोमा तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने 30 जना, एकदमै कम भन्ने 0, धेरै तिरेको भन्ने पनि 0। चौथोमा यस कार्यालयको सार्वजनिक चासो तथा यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गर्छ भन्ने प्रश्नमा 1 दिन भन्ने 5 जना, 2 दिन भन्ने 15 जना, धेरै दिन भन्ने 10 जना हुनुहुन्छ। तेस्रोमा सेवाप्रतिको जनविश्वाससँग सम्बन्धित पहिलो प्रश्न, वडाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर सोधेको प्रश्नमा विश्वस्त भने 8 जना, ठिकै भने 22 जना, अविश्वस्त भने 0। दोस्रोमा यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भन्ने 4 जना, ठिकै भने 20 जना, गरेको छैन भने 6 जना हुनुहुन्छ। तेस्रोमा यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्ने 20 जना, ठिकै भने 10 जना, विश्वास छैन भन्ने 0। र चौथोमा यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा 6 भन्ने 11 जना, छैन भन्ने 9 जना, अलिअलि थाहा छ भन्ने 10 जना हुनुहुन्छ। त्यसै गरी चौथो समूह सेवाको गुणस्तरसँग सम्बन्धित पहिलो, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 28 जना, कम सन्तुष्ट भन्ने 2 जना, असन्तुष्ट भन्ने 0। दोस्रोमा तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 5 जना, गाउँका ठुलाबडाको सहयोगमा भन्ने 2 जना, मध्यस्थकर्ताको सहयोगमा भन्ने 3 जना। तेस्रोमा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो भन्ने प्रश्नमा एक पटक भन्ने 5 जना, दुई पटक भन्ने 15 जना, सोभन्दा बढी भन्ने 10 जना। त्यसै गरी अर्को सेवा सम्बन्धी जानकारी सम्बन्धी समूहको पहिलो प्रश्न, कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने 26 जना, ठिकै भन्ने 4 जना, नराम्रो भन्ने 10, नराम्रो भन्ने 0। दोस्रोमा कार्यालयमा भएको नागरिक बडापत्रबारे जानकारी छ भन्ने प्रश्नमा छ भन्ने 8 जना, आंशिक जानकारी छ भन्ने 20 जना, कुनै जानकारी छैन भन्ने 2 जना। त्यसै गरी तेस्रोमा कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने 10 जना, ठिकै छ भन्ने 20 जना, खासै राम्रो छैन भन्ने 0। चौथोमा पालिका तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20% सम्म भन्ने 7 जना, 50% सम्म भन्ने 10 जना, यो विषयमा थाहा छैन भन्ने 13 जना। पाँचौमा सभाबाट कानुन बनाउँदा र कार्यपालिकामा नीति नियम निर्देशिका मापदण्ड तयार गर्दा छलफलमा प्रतिनिधित्व हुने गर्छ भन्ने प्रश्नमा 6 भन्ने 5 जना, ठिकै भन्ने 5 जना, छैन भन्ने साह्रै कम भन्ने 20 जना। अर्को समूह नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारी सम्बन्धीको पहिलो, तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म, उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भन्ने 10 जना, ठिकै भएको छ भन्ने 4 जना र भएको छैन भन्ने 14 जना। त्यसै गरी अर्को सिफारिससँग सम्बन्धित समूहको पहिलो, सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको बारेमा स्पष्ट जानकारी भयो पाउनुभयो भन्ने प्रश्नमा पाएँ भने 17 जना, ठिकै पाएँ भने कार्यालयको मान्छे भन्ने 3 जना, नेता ठुलोबडाको सहयोगमा भन्ने 3 जना। चौथोमा राजस्व को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सबैसँग भन्ने 10 जना, सीमित व्यक्तिसँग भन्ने 4 जना, आयको आधारमा उठाउँछन् भन्ने 16 जना। त्यसै गरी अर्को पाँचौमा शुल्क सेवा दस्तुर को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सेवाग्राहीसँग भन्ने 29 जना, कुनै कुनै सेवाग्राहीसँग मात्र भन्ने 1 जना। त्यसै गरी अर्को समूह पूर्वाधार विकास वातावरण र सरसफाइसँग सम्बन्धित पहिलो, कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 14 जना, ठिकै भन्ने 16 जना, खराब भन्ने 0। दोस्रोमा कार्यालयमा सेवा प्रवाह र कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भन्ने प्रश्नमा तुरुन्तै भन्ने 3 जना, पटक पटक भनेपछि मात्र भन्ने 18 जना, जति भने पनि हुन्न भन्ने 9 जना। तेस्रोमा तपाईँको विचारमा नगरपालिकाले पूर्वाधार सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने प्रश्नमा नियमित र राम्रोसँग गर्छ भन्ने 20 जना, ठिकै गर्छ भन्ने 8 जना, नियमित रूपमा गर्दैन भन्ने 2 जना। चौथोमा तपाईँले नगरपालिकामा विकास निर्माण, तपाईँको नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 3 जना, ठिकै भन्ने 27 जना, खराब छ भन्ने 0। पाँचौमा तपाईँको पालिकाले सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा प्रभावकारी छन् भन्ने 2 जना, ठिकै छन् भन्ने 28 जना, प्रभावकारी छैनन् भन्ने 0। छैटौँमा स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छ भन्ने 9 जना, असहज छ भने 0, ठिकै छ भने 15 जना, अप्ठ्यारो छ भन्ने 6 जना। सातौँमा आयोजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने 30 जना, मागेर लिन्छन् भन्ने 0, रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने 0। आठमा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै पाइयो भन्ने 10 जना, कहिलेकाहीँ भन्ने 20 जना, माग गर्दा पनि पाइएन भन्ने 0। नौमा नगरपालिकामा विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै पाइन्छ भन्ने 11 जना, सोधेपछि पाइन्छ भन्ने 18 जना, जति सोधे पनि पाइँदैन भन्ने 1 जना। दशौँमा नगरपालिकाबाट आचार संहिता पालना भएको छ भन्ने प्रश्नमा भएको छ भन्ने 10 जना, ठिकै पालना भएको छ भन्ने 20 जना, कति पनि पालना भएको छैन भन्ने 0। र 11मा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट कतिको सहयोग पाउनु भएको छ भन्ने प्रश्नमा धेरै पाइएको भन्ने त्यही 3 जना, ठिकै पाइएको भन्ने 24 जना, निरुत्साहित गरिन्छ भन्ने 3 जना। त्यसैगरी अर्को समूह नगरपालिकाको वित्त व्यवस्थापन कार्य सम्पादनसँग सम्बन्धित पहिलो, आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 30 जना, कम स्रोत मात्रै उपलब्ध भन्ने 0, अति कम मात्रै भन्ने पनि 0। त्यसै गरी दोस्रोमा काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल भन्ने 5 जना, ठिकै भन्ने 25 जना, जटिल भन्ने 0। तेस्रोमा कार्यालयमा भएको कर्मचारीमा वित्त व्यवस्थापन र परिचालन वित्त व्यवस्थापन र परिचालनमा सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्ने 30 जना, आवश्यकता भन्दा कम छ भन्ने 0, निकै कम छ भन्ने 0। चौथोमा नगरपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्ने प्रश्नमा टाँसेको देखेको छु भने 5 जना, टाँसेको कहिलेकाहीँ भन्ने 21 जना, खै कतै देखिएन भने 4 जना। पाँचौँमा कार्य सम्पन्नताको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा 6 भन्ने 5 जना, ठिकै भन्ने 25 जना, कहिले पनि भएको थाहा छैन भन्ने 0।
त्यसरी अर्को छैठौँमा कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 8 जना, ठिकै भन्ने 22 जना र कुनै पनि जानकारी छैन भन्ने 0। र अन्तिम समूह पारदर्शितासँग सम्बन्धित यस नगरपालिकाको वार्षिक नीति, कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै जानकारी पाएको भन्ने 0, ठिकै जानकारी पाएको भन्ने 27, कम जानकारी पाएको भन्ने 23। दोस्रोमा नगरपालिकाले निर्माण गरेका ऐन, नियम, नीति, निर्णय, बजेट, कार्यक्रम, कार्यप्रगति आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्दछ भन्ने प्रश्नमा हुने गर्दछ भन्ने 28 जना, हुने गरेको छैन भन्ने 0, जानकारी नै छैन भन्ने 2। तेस्रोमा सार्वजनिक हुने माध्यम के के हुन् भन्ने प्रश्नमा वेबसाइटबाट थाहा पाउने 4 जना, सूचना पार्टीबाट थाहा पाउने 5 जना, पत्र पत्रिका र मिडियाबाट थाहा पाउने 10 जना, सार्वजनिक सुनाइबाट थाहा पाउने 11 जना। त्यसै गरी अन्तिममा नगरपालिका कार्यालयबाट तपाईँले चाहेको विवरण पाउनु भएको छ भन्ने प्रश्नमा सहजै पाइएको छ भने 20 जना, धेरैपल्ट धाएपछि पाइएको छ भने 4 जना, पाइएन भने 0, वास्ता नै गरिएन भने 6 जना। यसरी 30 जना नागरिकबाट 47वटा प्रश्नको आधारमा तयार गरिएको प्रतिवेदन मैले प्रस्तुत गरिसकेको छु र यहाँबाट नागरिकहरूको सन्तुष्टिको स्थिति राम्रो देखिएको छ। यसलाई अझै पनि बढाउन आवश्यक छ। केही केहीमा अलिकति गुनासोहरू देखिन्छ थोरै मात्रामा। त्यसै गरी ठिकै मध्यम भनेको सङ्ख्या पनि बढी नै छ र एकदमै असन्तुष्ट कम भनेको सङ्ख्या फाटाफुटा मात्रै आएको छ। नगरपालिकाको यो नतिजालाई हेर्दाखेरि नागरिकहरूको सन्तुष्टिको स्थिति राम्रै देखिन्छ। अझै पनि यसलाई नगरपालिकाले नागरिकहरूको यो गुनासोको स्थितिलाई शून्य बनाउन लाग्नुपर्नेछ। त्यसै गरी अर्को प्रतिवेदन पनि छ, म यसलाई पनि सरस्वती प्रस्तुत गर्छु। बहिर्गमन अभिमतबाट प्राप्त प्रतिवेदन। यो बहिर्गमन अभिमत भनेको नागरिक वडापत्रद्वारा बाध्य गरिए बमोजिम सेवाग्राहीले सेवा सुविधाको प्राप्तिपछि कार्यालयबाट बाहिर निस्किने समयमा त्यहाँको सेवा सुविधाको विषयमा लेखी लेखाइदिएको अभिमत हो। र यो पनि हामीले यो 11 र 12 नम्बर वडा कार्यालयबाट सेवा प्राप्त गरेर निस्कन साथै उहाँहरूबाट यो अभिमत लिइएको छ र यसको पनि जम्मा 30 जनासँग लिइएको छ, जसमा महिला 6 जना, पुरुष 24 जना हुनुहुन्छ, आदिवासी जनजाति 18, दलित 2 र खसारे 10 हुनुहुन्छ, बालबालिका 1, युवा 21 र त्योभन्दा माथिका 8 जना हुनुहुन्छ, शैक्षिक स्तर एसएलसी एसईसम्म अध्ययन गरेका 21 र त्योभन्दा माथिका 9 जना हुनुहुन्छ। कार्यालयसम्म आइपुग्दा लागेको समय 30 मिनटभन्दा कम समयमा आइपुगेका 22 जना, 30 मिनटदेखि 1 घण्टासम्म आएका 7 जना र 1 घण्टाभन्दा माथिका 1 जना हुनुहुन्छ। कार्यालयमा आउनुको उद्देश्य कार्यालयको कामको लागि मात्रै आउने 20 जना र कार्यालयको काम सँगसँगै अन्य काम पनि को लागि पनि आउने 10 जना हुनुहुन्छ। कार्यालयमा आउनुभएको सेवाहरूको सेवाग्राहीहरूको कामको विवरण यस प्रकार रहेको छ। सिफारिस लिन पुर्याउन आउने 6 जना, दर्ता नवीकरण गर्न आउने 4 जना, आर्थिक सहयोग लिन आउने 1 जना, योजना माग गर्न आउने 10 जना, योजनाको किस्ता लिन आउने 0, योजनाको मूल्याङ्कन तथा फरफरा गराउन आउने 0, योजनाको अन्तिम भुक्तानी लिन आउने 5 जना, स्थानीय सरकारले राखेको सूचना प्राप्त गर्न आउने 0, सूचनामूलक सामग्री प्राप्त गर्न आउने 0, अन्य 5 जना हुनुहुन्छ। र उहाँहरूलाई पनि सेवासँग सम्बन्धित हामीले 6वटा प्रश्न सोधेका थियौँ, जसबाट प्राप्त नतिजा यस्तो रहेको छ। पहिलो, सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने बारेमा तपाईँको धारणा कस्तो छ भन्ने प्रश्नमा अति स्पष्ट छ भन्ने 9 जना, ठिकै छ भन्ने 21 जना, अस्पष्ट छ भन्ने 0। दोस्रो, सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्ने प्रश्नमा अति धेरै बुझे जस्तो लाग्यो भन्ने 5 जना, ठिकै भन्ने 25 जना, थोरै भन्ने 0। तेस्रोमा, तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्ने प्रश्नमा मिलनसार र मैत्रीपूर्ण व्यवहार गरे भन्ने 6 जना, ठिकै गरे भन्ने 24 जना र अभद्र अमर्यादित गरे भन्ने 0। चौथोमा, सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाण कागजात र शुल्क दस्तुरबारे तपाईँलाई कर्मचारीले स्पष्ट गरे कि भन्ने प्रश्नमा अति स्पष्ट गरे भन्ने 8 जना, ठिकै गरे भन्ने 22 जना, अलमल हुने गरी अस्पष्ट भन्ने 0। पाँचौँमा, तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए भन्ने प्रश्नमा अति सजिलो तरिकाबाट भन्ने 20 जना, ठिकै तरिकाबाट भन्ने 10 जना, समाधान दिन सकेनन् भन्ने 0। छैटौँमा, सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो लाग्यो भन्ने प्रश्नमा अति सजिलो छोटो भन्ने 15 जना, ठिकै भन्ने 15 र लामो र झन्झटिलो भन्ने 0। यो सँगसँगै उहाँहरूलाई हामीले कार्यालयको कुन कुन पक्षमा धेरै राम्रो लाग्यो र कुन कुन पक्ष चाहिँ सुधार गर्नुपर्ने देखियो भन्ने प्रश्न सोधेका थियौँ। अब यो राम्रो लागेका धेरै छन्, धेरै मध्ये केही हामीले यहाँ टिपोट गरेका छौँ र सुधार गर्नुपर्ने विषय पनि उहाँहरूलाई हामीले कार्यालयसँग सम्बन्धित सबै राम्रा छन्, खासै केही छैन, तथापि नगरपालिकाले आगामी दिनमा नीति कार्यक्रममा समावेश गर्नुपर्ने भनेर केही टिपोट गर्नुभएको छ। यसले नगरपालिकालाई पनि सहयोग हुन्छ भनेर हामीले जस्ता तस्तै राखेका छौँ। राम्रो लागेका विषयहरू, पहिलो नम्बर, नगरपालिकाले कृषि, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरूमा आधुनिकीकरण गरेको छ। दुई नम्बर, नगर प्रमुखको वैदेशिक भ्रमणमा देखेका भएका अनुभवलाई नगरमा आएर कार्यान्वयन भएको छ, यो राम्रो भन्नुभएको छ। तेस्रोमा, जिल्लाका अन्य पालिकाभन्दा हरेक हिसाबमा अब्बल बनाउने काम भएको छ। चौथो, वडा कार्यालयमा सेवाग्राहीले बस्ने व्यवस्था गरिएको छ, यो दुईवटा वडाबाट आएको कुरा हो।
पाँचौँमा कर्मचारीहरू मिलनसार हुनुहुन्छ। छैटौँमा जे जति काम हुन्छन् सबै राम्रो हुने गरेको छ। सातौँमा काम कारवाही चुस्त हुने गरेको छ। आठौँमा नगरका सूचनाहरू सजिलै र सहजै रूपमा प्राप्त गरिने भएको छ। र नौमा टोल टोलमा योजनाहरूको छलफल भएर काम हुने गरेको छ भनेर राम्रो कुराहरू राख्नुभएको छ। यसरी धेरै राम्रो कुराहरू हुँदाहुँदै पनि केही उहाँहरूले सुधार गर्नुपर्ने विषयहरू राख्नुभएको छ, जसलाई म जस्ता तस्तै राख्छु। पहिलो नम्बरमा नगरपालिकाले धेरै राम्रो काम गरेको भए पनि वडा नम्बर 11 र वडा नम्बर 12 को आइतबारे र तीन घरे बजारलाई व्यवस्थापन गर्नुपर्ने भन्ने छ एउटा सुझाव। दोस्रो, वडा नम्बर 12 को बाटोहरू जीर्ण रहेकाले मर्मत गर्नुपर्ने। 3 नम्बरमा तीन घरे बजारको बच्चालाई प्रयोगमा नल्याउँदा असुरक्षित मासु खान बाध्य रहेकाले यसलाई प्रयोगमा ल्याउनु पर्ने। चौथोमा तीन घरेमा शुद्ध खानेपानीको व्यवस्थापन गर्नुपर्ने। पाँचौंमा साप्ताहिक रूपमा लाग्ने फिकल पशुपति नगर, तीन घरे हरकटे लगायतका ठाउँमा सडकमा लाग्ने बजारलाई व्यवस्थित गरिनुपर्ने। छैठौँमा जनप्रतिनिधिहरू भारतीय सवारी प्रयोग गर्ने कुरा विगत लामो समयदेखि उठे पनि मेयर साहबले सो कुरामा ध्यान किन नदिनु भएको होला कि यो सामान्य विषय भएकाले जनतालाई मात्र चासो भएको त होइन भन्ने एउटा क्वेसन सहितको राख्नु भएको छ। यो जस्ताको तस्तै हामीले राखिदिएका छौँ उहाँले राख्नुभएको विषयलाई। त्यसै गरी सातौँमा पर्यटनको सम्भावना बोकेको मूर्ति डाँडालाई पनि ध्यान दिनुपर्छ भन्ने छ। आठौँमा 12 नम्बर वडाको सबै ठाउँमा काठको पोल विस्थापित गर्नुपर्ने, यो काठको पोल जीर्ण छ, यसलाई विस्थापित गर्नुपर्छ भन्ने सुझाव छ उहाँको। 9 नम्बरमा नगरका पर्यटन सम्बन्धी कार्यक्रमहरू आइतबारे तीन गरे र लक्ष्मीपुरमा पनि गर्नुपर्छ भन्ने सुझाव छ। 10 नम्बरमा कर्मचारीले समय पालना गरेको भए तापनि जनप्रतिनिधि कार्यालयमा भेट्न साह्रै गाह्रो हुने गरेकाले उहाँहरूले समय व्यवस्थापन गर्नु पर्यो भन्ने सुझाव छ। यो खास गरी 11 र 12 को सन्दर्भमा आएको छ। त्यसै गरी अर्को नगरपालिकाको सधैँ सानो बजेट योजना हुने र प्रक्रिया झन्झटिलो हुने भएकोले त्यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने सुझाव छ। 12 नम्बरमा अटोलाई थप व्यवस्थित गर्नुपर्छ भन्ने सुझाव छ। 13 नम्बरमा नगरका हरेक गतिविधि नगरका मुख्य बजारहरूमा डिस्प्लेमा लगाइनुपर्ने र कुन शाखाको कर्मचारी अनुपस्थित छ सोको जानकारी सोही डिस्प्लेमा राखिनुपर्ने भन्ने सुझाव पनि छ। त्यसै गरी 14मा करफोक धुपी सल्लाहका कारण चिनिएकाले त्यसको संरक्षणमा ध्यान दिनुपर्छ भन्ने सुझाव छ। त्यसपछि हामीले समग्रमा हेर्दाखेरि नगरपालिकाको यो सकारात्मक पक्षको रूपमा यो विगतदेखि आएको छ, यसलाई हामीले जस्ता तस्तै राखेका छौँ। कार्यालयमा इन्टरनेटको व्यवस्था गरी प्रविधि मैत्री सेवा प्रवाहको कुरा, कम्प्युटराइज प्रविधिद्वारा सेवा प्रवाह, छिटो र गुणस्तरीय सेवा प्रवाह, सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट भुक्तानीको व्यवस्था, अनलाइन राजस्व प्रणालीको कार्यान्वयन, अनलाइन भुक्तानी EFT प्रणालीको कार्यान्वयन, अनलाइन सूचीकरण प्रणालीको कार्यान्वयन, अनलाइन दर्ता र चलानीको कार्यान्वयन, डिजिटल नागरिक बडापत्रको प्रयोग, सीसी क्यामेराबाट शाखाको निगरानी, व्यवस्थाको कार्यान्वयन, नियमित रूपमा चौमासिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन, त्यसै गरी नगर कार्यपालिकाको बैठक, सभाहरू प्रत्यक्ष प्रसारण गर्ने व्यवस्थालाई यो अरूभन्दा केही सकारात्मक रूपमा छ भन्ने हिसाबले हामीले राखेका छौँ। र अघिल्लो सार्वजनिक सुनवाईमा उठेका सुझाव सवालको कार्यान्वयनको अवस्था यो चाहिँ हामीले समग्र पहिलो र दोस्रो बाटै आएकालाई एकमुष्ट रूपमा राखेको छौँ, किनभने यो हाम्रो अन्तिम सार्वजनिक सुनवाई भएको हुनाले हामीले यहाँ ठ्याक्कै नतोकेर समग्रमा यसलाई लमसममा राखेका छौँ। पहिलो नम्बरमा रहेको छ चौमासिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरी नागरिकको गुनासो लिने र सम्बोधन गर्ने व्यवस्था गरिएको छ। दोस्रो नम्बरमा नागरिक बडापत्र र सुझाव पेटिकाको प्रयोगलाई प्रभावकारी बनाउँदै लगिएको छ। 3 नम्बरमा नगरपालिकाले आम्दानी र खर्च सूचना पार्टीमा टाँस गर्ने व्यवस्थाको सुरुवात भएको छ। चौथो, सार्वजनिक चासो तथा समस्याको समाधान चाँडै गर्ने व्यवस्था थालिएको छ। पाँचौँमा उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाको काम अनलाइन प्रविधिबाट थप व्यवस्थित बनाउँदै लगिएको छ। छैटौँमा विकासमा समानुपातिक र समानताको नीति अवलम्बन गरिएको छ। सातौँमा पक्षपात रहित रूपमा बजेट विनियोजन गर्ने व्यवस्था गरिएको छ। आठौँमा अनुगमन कार्यालय प्रभावकारी बनाइएको छ। नौमा विकासको काम दिगो र वातावरण मैत्री बनाउन पहल गरिएको छ। र दशौँमा सार्वजनिक सेवा प्रवाहलाई थप गुणस्तरीय बनाउने प्रयास गरिएको छ। यो चाहिँ विभिन्न व्यक्तिहरूबाट विभिन्न खालका सुझावहरूको टिप्पणी गुनासोको आधारमा यो नगरपालिकाले गरिएको विषयलाई मैले उल्लेख गर्दै हामीले सङ्कलन गरेका दुवैवटा प्रतिवेदनको प्रस्तुति क्रमलाई यहीँ सकिएको म जानकारी गराउँछु। अब भने अन्तिम खण्ड मात्रै बाँकी रहेको छ। त्यो भनेको हामी सेवा प्रदायक निकाय समक्ष अथवा नगरपालिका समक्ष सेवाग्राही सरकारवालाहरूको तर्फबाट गुनासो राख्ने, प्रश्न राख्ने, सुझाव राख्ने, टिप्पणी राख्ने यो क्रम छ। र यसका लागि म यहाँ हामीले आचार संहिता पोडियममा टाँस पनि गरेका छौँ, यसलाई ध्यान दिनुहोला, बुँदागत रूपमा राखिदिनु होला, सम्बोधन पनि गर्न परेन, भूमिका पनि बाँच्न परेन। अघि नै मैले उल्लेख गरिसकेको छु, हाम्रो दुईवटा सञ्चार माध्यम रेडियो बुद्धवाणी एफएम र नयाँ बुलन्द.कमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसतर्फ पनि ध्यान दिएर आफ्ना कुराहरू, आफ्नो अभिव्यक्तिहरू राख्नको निम्ति अनुरोध गर्छु। र हाम्रो माइक्रोफोन यहाँको माझमा आउनेछ, प्रकाश नेपालजीले सहजीकरण गर्नुहुनेछ र तपाईँले राख्नुभएको प्रश्न, सुझाव अथवा गुनासोको टिप्पणी गर्नका निम्ति तपाईँको नाम, तपाईँले राख्नुभएको प्रश्न गुनासोको विवरण, त्यस पश्चात तपाईँको प्रश्न गुनासो उप उत्तरदाताले दिनुभएको उत्तरदाताको नाम र पदसहित उत्तरदाताले दिनुभएको उत्तरको विवरण टिपोट गर्नका निम्ति दुईजना हुनुहुन्छ। म उहाँहरूलाई अनुरोध गर्छु। हाम्रो तर्फबाट पत्रकार प्रेम अधिकारी हुनुहुन्छ र नगरपालिकाको तर्फबाट कर्मचारी सुवर्ण ढकालजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामीले टिपोट गर्ने सामग्री उपलब्ध गराइसकेका छौँ। टिपोटको निम्ति उहाँहरूलाई अनुरोध गर्दै, तयारी अवस्थामा रहन अनुरोध गर्दै अब यो खुला छलफलको क्रम सुरु भएको जानकारी गराउँछु। कृपया हात उठाएर आफ्नो कुरा राखिदिन अनुरोध गर्छु। हात उठाइदिनु होला। यहाँहरू कसैको केही छन् भने, त्यस्तो केही छैन भने त फेरि अब प्रतिबद्धता मन्तव्य सँगसँगै कार्यक्रम सकिन्छ। यहाँहरूको केही गुनासो प्रश्न छैन भने पनि सुझाव त हुन सक्छ, राखिदिनु होला कृपया।
म दीपक राई, सूर्योदय नगरपालिका समावेशी टोलबाट। अनि मेरो चाहिँ गुनासो भन्दा पनि सुझाव छ। अनि हाम्रो यो सूर्योदय नगरपालिकाले वितरण गर्ने चाहिँ सानो सानो कार्यक्रमहरू हुन्छ, यिनीहरू चाहिँ बहुत झन्झटिलो क्या यसको प्रक्रियाहरू चाहिँ। अनि यसको विकल्प खोज्न म नगरपालिकाकै लाई नै अनुरोध गर्न चाहेँ। अनि वितरित अनुदानहरू तपाईँको त्यसको चाहिँ अनुगमन चाहिँ पटक्कै भएको छैन कहीँबाट पनि
अलिक माथि राखेर बोल्नु,
होइन। त्यो अनुगमन नहुँदाखेरि जुन चाहिँ हामी कृषि क्षेत्रलाई भनेर दिएको सामग्रीहरू चाहिँ अन्य क्षेत्रमा प्रयोग भइरहेको छ क्या। अनि यो मेरो एउटा सुझाव।
सरलाई म यहीँ जोडेँ, त्यो भनिदिनु होला, त्यसलाई पनि खुलाइदिनु होला। जस्तो कहाँनिर त्यस्तो भएको छ, त्यसो भयो भने उहाँलाई सजिलो हुन्छ उत्तर दिन।
हजुर, यो प्लास्टिक टनेलमा चाहिँ अब तपाईँ कृषिको लागि भनेर दिएको हो, तर यो चाहिँ अन्य जस्तै कसैको बाख्रा गोठमा लगाइरहनु भएको हुन्छ त्यसलाई कृषि नै मान्ने होला होइन। अनि त्यसपछि काउमा दिएर राम्रो छ, तालामा राखिरहनु भएको छ, त्यो कहिले लाउनुको लागि राख्नु भएको उहाँहरूले। जस्तो कि यहाँ त यो कृषकहरूले त असल कृषकहरूले त पाएकै छैन यहाँनिर। अनि यो चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ बरु सानो कार्यक्रममा चाहिँ यसलाई संस्थागत तरिकाले लग्यो भने अनुभव गर्न सजिलो होला होइन। अनि त्यसपछि यो कति त बिक्री भएको पनि हामीले सुनेको छौँ, देखेको छौँ है। अनि यसमा चाहिँ अनुगमन चाहिँ नियमित गर्नु होला। संस्थागत भइदिएको खण्डमा चाहिँ यो अनुगमन गर्न सजिलो हुन्छ होला, जवाफदेही पनि भन्ने कुरा हुन्छ होला। अब तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई पनि गाली खाने मेरो मात्रै भइरहेको छ कि यो अध्यक्षको मान्छेलाई दियो, मेयरको मान्छेलाई दियो, त्यो त तपाईँहरूले भोगिरहनु भएको छ नि त होइन। जस्तै कि मैले भरे मैले पाएँ, अनि त्यो तर मैले चाहिँ सही सदुपयोग गरेको छु, आएर हेरिदिनु होला होइन। अनि त्यो रह्यो। अनि अर्को यो कृषि सेवा शाखा र पशु सेवा शाखा चाहिँ अत्यधिक टाढा भयो क्या। त्यहाँ बल्ल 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 कागज पुऱ्याएर गयो, अनि फेरि नगरपालिका आउँदा हात्तीसँग गइहालेको हुन्छ, फेरि त्यहाँ कागज पुग्दैन, फेरि तल जाँदा मान्छे हैरान हुन्छ। हुन त अहिले यातायात सुविधाले भएर पनि त्यो अलिक सारिएको होला, तर पनि आफ्नो साधन नहुने मान्छेले त अति दुःख पाइरहेको छ नि त्यहाँ। त्यसको लागि पनि विचार गरिदिनु होला। अनि यो बायोग्यास सम्बन्धीको पनि अति राम्रो कार्यक्रम भएको छ, यसलाई योभन्दा अझै बढाइदिनु होला म अनुरोध गरेँ। अनि मेयर साहबलाई पनि मैले व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गरेँ। मेरो जुन चाहिँ समावेशी टोल विकास संस्था ढुकेको पुच्छरमा यो हाम्रो नगरपालिकाकै सबैभन्दा विकट मानिन्छ होला सायद, त्यहाँको लागि पनि त्यहाँको समस्या बुझेर नगरपालिका अथवा नगरपालिकाको परिवारले यो अहिले कार्यान्वयन भइरहेको बजेट 5 लाख व्यवस्थापन गरिदिनु भयो, त्यसको पनि अनुगमन गरिदिनु हुन म मेरो साथीलाई यहीँबाट अनुरोध पनि गरेँ। अनि यो 83-84 को लागि पनि हाम्रो अब यो के हो त्यो चाहिँ मलाई थाहा भएन, तर पनि एक खालको मैले पत्र भेटेअनुसार हाम्रो समावेशी टोल विकास संस्थालाई वडाको सिलिङ बजेटबाट 13 लाख रुपियाँ विनियोजन भएको जानकारी मैले पाएँ। त्यसको लागि म वडाध्यक्ष र वडा परिवारप्रति आभार व्यक्त गरेँ। धन्यवाद।
धन्यवाद छ दीपक राईजीलाई। उहाँको केही सुझाव र केही प्रश्नहरू छ। धन्यवाद छ।
अलिक माथि राखेर।
मेरो चाहिँ भनाइ के छ भने खालि अनुदानको विषय मात्रै हो।
हजुरको नाम र ठेगाना भनिदिनुहोस् न।
म बाह्रको रत्नभद्र अधिकारी। मेरो त विशेष कुरा के भन्न चाहन्छु भने अनुदान भन्ने कुरा को कसले पाउने, कुन साँचो किसानले पाउने हो कि या जो पाए त्यसले पाउने, र अनुदान पटक पटक कसैलाई दोहोरिन्छ कि दोहोरिँदैन, एउटा यो कुरा यस्तो अनुगमन चाहिँ एकदम हुनुपर्ने देखिन्छ। र दोस्रो कुरा के भने यो जुन अनुदान भन्ने कुराको चाहिँ हामी त्यो गाई, एउटा गाई अनुदान दिइन्छ, त्यो गाई कति दिन राख्ने, बाछा पछि निस्किन्जेलसम्म राख्ने कि तुरुन्तै 6 महिनामा बेचिने हो, एउटा यो कुरा।
र बाख्रा पालन भन्ने बाख्रा खोरमा बाख्रा राख्ने, माछा पालन भन्ने माछा पोखरी पुर्ने कि पाल्ने, यो एकदम गहन विषय भएको कारणले मैले यसलाई लामो तपाईँहरूलाई लगिनँ। र यो एउटा मैले व्यङ्ग्य कविता मैले तयार पारेको कारणले बिचको भाग मात्रै तपाईँहरूलाई म दिन्छु, त्यसमा विश्लेषण गर्नुहोला। जस्तो कि बाख्रा पालनमा अनुदान पाए खोरमा बाख्रा छैन, गाई पालनमा अनुदान पाए त्यो गाई गोठमा छैन, माछा पालनमा अनुदान पाए माछा पोखरी नै छैन, मौरी पालनमा अनुदान पाए मौरीको घर र गोडै छैन। त्यस कारणले यो कस्तो खालको अनुदान जस्तै वडाबाट, नगरपालिकाबाट, प्रदेशबाट आएकोलाई एकैजना व्यक्तिलाई बेरी बेरी दिनु र दिने पनि र लिने पनि म चाहिँ अपराधी भन्छु, किनभने पटक पटक धेरै एकजनाले पाउँछन्, अरूको भाग चाहिँ किन खोज्ने।
मैले यहाँलाई थप स्पष्ट गर्न अनुरोध गरेँ। तपाईँको वडा 12 नम्बरमा त्यो खालको भएको छ भन्ने कुरा है।
एकदम भएको छ प्रमाणित। म अहिले तपाईँहरू सामु भन्दिनँ, भोलि मलाई कार्यालयमा झिकाउनु छ, म यो प्रमाण साथ म जुटाएर, म प्रमाण नजुटाए कहिले पनि म बोल्दिनँ।
हस्, धन्यवाद छ।
र त्यति म गर्छु।
अरू थप केही छ? अरू?
अरू भनेको हाम्रो जुन चाहिँ बाटोमा हाम्रो बाटो हेर्ने चलन चाहिँ यो जुन चाहिँ अब ठुलो जुन एउटा पिच रोडको छेउछाउको बाटोमा लगाउने बेसी गरेको अहिले हामी तत्काल सुन्दैछौँ होइन। त्यस कारणले हाम्रो खोज खोजको तल तल जुन वार्ड नम्बर 12 को खोला किनारमा भएको लेप्चा समुदायकोहरूमा बाटो हेरिएको छ, हेरिएको छैन। र त्यस कारणले गर्दा एकदमै हामी यो गुनासो होइन, यो एउटा तपाईँहरूलाई एउटा सल्लाह भोलि गएर सुधार होस् भन्न हामी चाहन्छौँ। र त्यस कारणले एउटा लहरा बटु उम्रिन्छ, त्यो लहराको जुन लतिकाहरू पातहरूभित्र मात्रै अनुदान बाँड्ने चलन सुधार होस् भन्ने चाहिँ हाम्रो विनम्र अनुरोध थियो।
हस्, धन्यवाद छ तपाईँको सल्लाह।
जनताहरूको लागि मैले बोलेको। हस्, धन्यवाद छ।
हस्, धन्यवाद छ, धन्यवाद छ। महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ।
धन्यवाद। म पुष्पलाल अधिकारी, सुनपा 12 8 नवजागरण टोल विकास समिति अध्यक्ष। अघि यहाँ कुरो उठो सुधार गर्नुपर्ने कुरामा हाम्रो अधिकांश सुरुमा पहिला पल्लो डाँडा र पल्लो डाँडा हेरेर विद्युतीय पोल गाडियो, त्यहाँ सबै काठका पोलहरू छन्। हामीले पटक पटक अब हाम्रा जनप्रतिनिधिहरू जाँदा पनि कुराहरू राखेका छौँ र सम्बन्धित निकाय पनि कुराहरू राखेका छौँ। हावापानी आयो भने साह्रै कठिनाइ झेल्नु परेको छ, बत्तीको धेरै अभाव छ। त्यसले गर्दा ती सम्पूर्ण काठका पोलहरूलाई विस्थापित गरी फलामे पोल त्यहाँ गाडियोस्, एउटा हो।
कुन टोल भन्नुभयो एकपल्ट?
यो नवजागरण टोल विकास संस्था सुनपा 12 8 गरे।
हस्, धन्यवाद,
अर्को छ त्यही वडामा जुन अहिले सुनपा 10 गुम्बाछेडी हुँदै र पेट्रोल पम्पदेखि पनि अर्को हुँदै एउटा रिङ रोडको अवधारणाले बाटो सुरुवात भएको छ। सुरुवात भएको कुरो हामी त्यहाँ गएर हेर्दा देख्छौँ, मुख पनि छ। अनि आजभन्दा करिब त्यो कोरोनाको कालमा यो तिनघरेबाट पनि सुरुवात भएको थियो। अब कारणवश त्यो हाम्रो अवरोध भयो, रोकिन गयो, अलिकति 1 किलोमिटर भएर रोकिन गयो, पक्की नाली बनेर बाटो राम्रै बन्न खोजेको हो र त्यो बाटोले निरन्तरता पाओस्, किन हामी असाध्यै पिछडिएका भयौँ र त्यसले गर्दाखेरि यसलाई चाहिँ अब अनुगमन गरेर हुन्छ या आवश्यकता पहिचान गरेर हुन्छ। हामी त्यहाँका सम्पूर्ण नवजागरण टोलवासीका को माग मात्रै होइन, सम्पूर्ण वडा नम्बर 12 को मलिम लगभग 23वटा टोललाई नै यसले छुने भएको हुनाले हामी 23वटा टोलकै माग पनि हो यो, र साथीहरूले यसलाई पक्कै पनि अस्वीकार गर्नु नै हुन्न होला। धन्यवाद।
धन्यवाद पुष्पलाल अधिकारी।
म आश्विन प्रधान, सूर्योदय नगरपालिका वडा नम्बर 12 देवीस्थान तिनगरे टोल विकास संस्थाका संयोजक। अहिले भर्खरै उठेको थियो काठको पोल विस्थापन गरेर आइरन पोल हाल्ने भन्ने कुरो। यो कुरोमा के छ भने हाम्रो टोलमा, हाम्रो टोल छरछिमेक छिमेकी टोल लगायत सम्पूर्ण टोलमा काठको पोल छ, ढल्नु आँटेको छ, त्यहाँ आइरन पोल पनि पुगेको छ। हामीले इलामबाट गाडी खरिद गरेर गाडीमा भाडा तिरेर ल्याएर पोल, काठको पोल, त्यो मकैको काठको पोलमा राखेका छौँ, खाडल पनि खन्देका छौँ। आएर गाडिदिनुहोस् भन्दा पनि आउने अनि अफिसबाट मान्छे आउने, यसो हेरेर जाने, यो आज सकिँदैन, अब टाइम छैन भन्ने। कतिचोटि इन्फर्म गर्दा पनि उहाँहरूले त्यस्तो चासो दिनु भएन।
त्यो चाहिँ विद्युत प्राधिकरणको कर्मचारीको कुरा गर्नुभयो होइन?
हजुर हजुर। अनि अब फोर फेसको लाइन छ, त्यो फोर फेसको लाइन कति घरदेखि माथि कुदिरहेछ, त्यो एउटा पोल लड्यो भने घरमाथि झर्छ तार, एकदम खतरा हुन्छ त्यहाँ है। अब अर्को कुरो के छ भने पोलको आसपासको रुखहरू यो अघिल्लो हप्ता हामीले सबै काटिसक्यौँ। त्यहाँ ढल्यो अरे भने त्यो अब हावाले लडायो भने पनि तपाईँको त्यो पोल चाहिँ एकदम यसरी हल्लिने अवस्थामा छ क्या। त्यो अलिकति दखल पर्ने बित्तिकै त्यो लड्ने अवस्थामा छ। त्यो आएर यसो काटिदिएदेखि हामी पनि सघाउँथ्यौँ, खाल्टा पनि खनेका छौँ, पोल पनि हामीले त्यो पुरानो पोल भएको ठाउँमा लगेका छौँ। उहाँहरू त्यति गरिदिनुहुन्न। अनि अर्को कुरो हामीले धेरैचोटि इन्फर्म पनि गऱ्यौँ। अब खोइ कानमा तेल हालेर बसेका हुन् कि अब यो ठुलो योजना ठेकदारले पारेर चाहिँ ठेकदारहरूले गर्ने हो कि अब हामी टोलका मान्छेले सघाउँछौँ भन्दा भन्दै पनि त्यो काम भइराखेको छैन। यसमा नगरपालिकाले अब के कति सहयोग गर्ने हो, के कति अब सरसल्लाह दिने हो होइन विद्युत प्राधिकरणलाई।
हवस्, धन्यवाद अश्विन सरलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।
यसै गरी अर्को पाँचौँ सहभागी सेवाग्राहीको प्रश्न गुनासो
धन्यवाद। सूर्योदय नगर स्तरीय ब्याङ्क सञ्चालक अध्यक्ष निर्मल गुरुङ र मेरो निर्मल गुरुङ।
के गरौँ भन्नुभयो?
हजुर, मेरो प्रश्न भन्दा नि एक प्रकारको जिज्ञासा रहेको छ। जस्तै कि हाम्रो विगतको सार्वजनिक सुनवाईमा मैले राखेको यही प्रश्न थियो। हाम्रो दिगो विकासतर्फ अघि बढ्दै गर्दा हामीले स्काउटलाई कतापट्टि लाँदैछौँ भन्ने कुरामा र बजेट पनि यो वर्ष चाहिँ आएको थियो, तर त्यो कार्यान्वयन हुन सकेन। र त्यसमा हामीले कसरी सूर्योदय नगरपालिकामा स्काउटलाई चाहिँ अझ धेरै अगाडि बढ्न सक्छौँ भन्ने यो विषयमा चाहिँ हामीले अलिकति त्यो प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
निर्मलजीलाई पनि धन्यवाद छ। हामी एकैपटक उत्तरसहित कार्यक्रम समाप्त गर्ने आज समय अलिक अभाव भएको कारणले एकैचोटि हामी क्वेसन कलेक्सन गरिरहेछौँ। कृपया छैठौँ
सबैजनामा नमस्कार। म रवि कुमार राई, सूर्योदय नगरपालिका 11। मेरो सानो सुझाव भनौँ, जिज्ञासा भनौँ, अघि पूर्ववक्ता साथीले पनि राख्नुभयो, यो हाम्रो कृषि कार्यालय र पशु कार्यालय अलिक टाढो भयो भन्ने भयो, यसलाई हुन्छ त्यसलाई म राख्दै यो चियाको कुरो आउँछ।
त्यो दोहोरिसक्यो, दोहोरीको कुरा राख्नु परेन।
अब अहिले फ्याक्ट्रीले चाहिँ 30 दियो, न्यूनतम मूल्य 40 पनि दिएन भन्ने कुरो आइरहेछ। वास्तवमा यो चाहिँ के हो भने त्यो फ्याक्ट्रीले बनाएको चियाको मूल्यले लगभग त्यसले पाउने मूल्यले त्यति नै खाने मात्रै छ। त्यसैले मेरो सानो आग्रह के छ भने 10 या 10 भन्दा बढी किसानहरूले मिलेर गर्छ भने त्यसलाई सामूहिक रूपमा सानो चियाको एउटा प्रशोधन कारखाना अथवा केही गर्छ भने नगरपालिकाले पनि सहयोग राखिदियोस् त्यसमा, किनभने अहिले चाहिँ नयाँ प्रविधिहरू आएको छ। अब सानोतिनो व्यवसाय गर्नको लागि करोडौँ रुपियाँको पुँजी पनि चाहिँदैन। त्यो आधारले पनि म एउटा त्यसमा पनि राखिदिन अनुरोध गर्दछु। अनि अर्को कुरो, यो बाटोहरू बनाउँदा चाहिँ कस्तो भयो भने एकैचोटि बनिने वैकल्पिक बाटोहरू पनि नहुने, पिच गर्दा यो सोलिङ गर्दा चाहिँ अब एउटा बाटोमा दुई चारवटा गिटी बालुवा दुई चार टिपर फ्याँकिराख्ने अनि अर्को थाल्ने। तपाईँको त्यो हामी गाउँमा चाहिँ के भयो भने यो कृषिजन्य वस्तुहरू जस्तै अब चिया भन्दा पनि दुध र सागसब्जी बोक्नलाई चाहिँ साह्रै कठिन। एक महिनासम्म सबै बाटोहरू बन्द हुँदा नामलै लगाएर बोक्नुपर्ने बाध्यता योपालि सृजना भयो। अब आगामी दिनहरूमा चाहिँ यस्तो नहोस् होइन, एक आपसमा चाहिँ समन्वय भएर बाटोहरूको निर्माण होस् भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद रविन सरलाई पनि। यसै गरी सातौँ सहभागी
नमस्कार, म सुभाष राई, शिक्षक पेसाले करफोक विद्या मन्दिर माविबाट र मेरो चाहिँ स्थायी ठेगाना चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 11 र 12 दुईटैमा बस्दछु। विशेष चाहिँ मैले उठाउन खोजेको कुराकानी चाहिँ के हो भने सूर्योदय नगरपालिका वडा नम्बर 11मा अल वेदरको बाटो छ। त्यसको अन्तिम बाटोको अन्तिम पोइन्टमा चाहिँ पूर्ण निर्माण भएको छैन अथवा त्यो निर्माण गर्दाखेरि निर्माणको काम उपयुक्त तरिकाले भएको छैन है भालुखोप भन्ने ठाउँमा। अनि त्यहाँ विद्युत, त्यहाँ एउटा सानो गाउँ पनि छ, जुन सानो गाउँमा मेरो घर छ, मूल घर छ। अनि त्यहाँ विद्युतीकरणको कुराकानी पनि कमजोरी छ त्यहाँनिर। अब त्यस कारणले गर्दाखेरि त्यसको विद्युतीकरण र त्यो अल वेदर बाटोलाई चाहिँ सुधार होस् भन्ने मेरो सुझाव हो। अर्को कुरो चाहिँ के भने करफोक विद्या मन्दिरको शिक्षक भएको कारणले गर्दाखेरि हामीले धेरै पहिले नै करफोक विद्या मन्दिरको जुन क्षेत्रफल छ 496 रोपनी जुन जग्गा, यसलाई चाहिँ सीमाङ्कन गर्ने कुरामा हामीले धेरै पनि पहिले पनि प्रयास गरेका थियौँ। पछाडिबाट यो नगरपालिका बनिसक्दाखेरि पनि हामीले एकचोटि आवाज उठाएको थियौँ, यसको चाहिँ सीमाङ्कन गरियो, डिमार्केसन गरियो भने चाहिँ सिमानाहरू चाहिँ सही सदुपयोग हुन्थ्यो होला भन्ने लागेको थियो। मेरो आफ्नो जन्मिँदैखेरिको पढाइको विद्यालय भएको कारणले गर्दाखेरि म आफ्नो के भन्छु भने यो विद्यालयको सीमा क्षेत्र अतिक्रमण भइरहेछ। यसलाई चाहिँ नगरपालिकामा धेरै अमिनहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ यसलाई सीमाङ्कन गरियोस् र सीमाङ्कन गरेपछि यसलाई चाहिँ डिमार्केसन, त्यसमा चाहिँ लाइन लाउने अनि कसको कति जग्गा चाहिँ स्कुलको, कति जग्गा चाहिँ अन्य व्यक्तिको हो भन्ने कुरा चाहिँ नगरपालिकाबाट होस् भन्ने कुरा एउटा। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले नेपाल स्काउटको भाइले पछाडिबाट कुराकानी पनि गर्नुभयो, त्यसको जवाफ अलिकति मैले पनि दिनुपर्ने भयो। त्यो के भयो र भन्दाखेरि चाहिँ सूर्योदय नगरपालिकाको शिक्षा शाखा,
यसको जवाब चाहिँ नगरपालिकाले दिनुहुन्छ, हजुरलाई चाहिँ यस प्रश्न मात्रै राखिदिनु होला।
सूर्योदय नगरपालिकामा चाहिँ धेरै अघिदेखि नै यहाँ 5 लाख रुपियाँ, 5 लाख 5 लाख दुई पटक बजेट छुट्यो। गत वर्ष 2081 र 82मा 1,50,000 छुटिएको थियो। अब यसको समिति नबनेर कि नबनेर हो या के भएर हो, यसलाई चाहिँ अलिकति प्रमोट गर्नु पर्यो। यहाँहरूले राम्ररी हेर्नुहोस्, अहिले यो कोशी प्रदेशभरि यति धेरै स्काउट चाहिँ प्रमोसन भएको छ, पालिकाले स्थानीय सरकारले यति धेरैकै प्रमोसन गरेको छ कि यति धेरै गरेको छ, हरेकलाई चाहिँ विद्यार्थीहरू अब सामुदायिक विद्यालयमा अलिकति आय स्रोत न्यून भएका विद्यार्थीहरू आएका हुन्छन्, कमसेकम स्काउटको पोसाकसम्म नगरपालिकाले निःशुल्क उपलब्ध गराए पनि सूर्योदय नगरपालिकाको धेरै माध्यमिक विद्यालयहरूमा स्काउट कार्यक्रम सञ्चालन गर्न सकिन्छ। र मैले थाहा पाउँदाखेरि चाहिँ धेरै विद्यालयहरूमा चाहिँ स्काउट ट्रेनिङ नेपाल सरकारको बजेटबाट ट्रेनिङ लिएका स्काउटरहरू हुनुहुन्छ, उहाँहरू चुप लाएर बस्नु भएको छ कि सरकारको लगानी त भएको छ नि त, तर कार्यक्रम के भएर रोकियो त भन्दाखेरि चाहिँ ड्रेस किन नसक्ने अवस्था, उहाँहरूलाई दिनुपर्ने ब्याजहरूको अवस्था, उहाँहरूलाई स्काउटलाई एउटा कुरा गरेर मात्रै हुँदैन कि स्काउटको चाहिँ एउटा संस्थागत विकास हुनु पर्यो। संस्थागत विकास गर्नुको लागि त त्यसको त अफिस हुनु पर्यो, त्यो अफिसले चाहिँ निरन्तर काम गर्नु पर्यो। वर्षमा चाहिँ एकपटक साहित्यिक कार्यक्रम गर्ने, वर्षमा एकचोटि चाहिँ महिला तथा बालबालिका शाखाको जस्तै एउटा काम गर्यो अनि त्यहाँबाट ढुक्क बस्ने खालको हुँदैन कि। स्काउटको चाहिँ इन्स्टिट्युसनलाइजेसन डेभलपमेन्ट हुनु पर्यो र त्यसको लागि पनि ध्यान आकर्षण होस्। बजेट शीर्षक राखेर त्यो रेड बुकमा नाम राखेर मात्रै चाहिँ हुने मैले चाहिँ देख्दिनँ। मलाई अब जुन नगरपालिकाले चाहिँ प्रमुख आयुक्तको जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारी दिएर मात्रै भएन, त्यसको कार्य त निरन्तर रूपमा गर्नु पर्यो नि त। मलाई जिम्मेवारी दिएर एकजना मान्छेलाई दिएर सबै काम गर्न सक्दैन। बजेट खोइ त्यो बजेटलाई चलाउन पाउनु पर्यो, बजेटलाई उपयुक्त तरिकाले चलाउन पाइने अवस्था मैले भेटाइनँ। त्यस कारणले गर्दाखेरि यसको पनि समाधान होस् भन्ने चाहन्छु। धन्यवाद।
धन्यवाद छ सरलाई। आठौँ सहभागीको प्रश्न लिन्छु म, कृपया हात उठाइदिनु होला। पछाडिबाट उठेको छ।
हस् त, मेरो नाम मणिकुमार राई हो। हामी यो तीन घरे टोल हो। वास्तविक कुरो मैले अब सुझाव भन्दाखेरि हामीले अहिलेसम्म पहिला यो डिडिसी हुँदाखेरि हामीले दुध बेच्थ्यौँ 70देखि 75सम्म, त्यही दुध अहिले 46 र 48मा हामीले पेमेन्ट गर्छौँ भने हामी के गर्नुपर्ने, यो पनि हजुरहरूले अवश्य यसलाई बुझ्ने दिन आयो कि जस्तो लाग्छ। अब हामीले नानी कसरी पढाउने, त्यो 48 रुपियाँ 40 रुपियाँमा बेचेर त्यो दुध पहिला 75 80मा बेचेको, यो हामीलाई पनि गुनासो छ। हामी नगरबाट आउनुभएका अधिकृतज्यूहरूलाई, अब नगर मात्रै नभएर वडादेखि आउनुभएको सबैले हामी सबैले बस्ती पालेको छौँ नि, यो त्यस कारणले गर्दा म यो भन्न यही म राख्नलाई म आज उठेको। र हाम्रो यो करफोक विद्या मन्दिरको विद्यालयलाई पनि मलाई सम्बोधन गर्न चाहन्छु। हामीले यो स्कुललाई अझै राम्रो बनाउनुको लागि हामीले अधिकृतहरू लिएर कुनै शाखा लिएर हाम्रो नानीहरू राम्रो बनाउन सकिँदैन होला र हामीलाई पढाएर मात्रै भएन, प्र्याक्टिकल हरेक चिज हामीले सिकाउनु पर्छ होला जस्तो मलाई चाहिँ लाग्छ। यही हजुरमाथि म सुझाव राख्दै म हजुरसँग बिदा हुँदछु।
धन्यवाद छ। नगर प्रमुखज्यू लगायत नगरपालिकाको अर्को पनि कार्यक्रम भएकोले आजलाई हामी यति मात्रै प्रश्न लिन्छौँ। छ अन्तिममा सरको छोटो है त, अन्तिम है त यो उहाँको, किनभने यहाँ उहाँको अर्को कार्यक्रम पनि भएको हुनाले संक्षेपमा।
हुन्छ, म चन्द्र राई, सूर्योदय नगरपालिका 11 तीनघरे टोलबाट।
हुन त मेरो टोल चाहिँ तिन घरे हो होइन, तिन घरे 11 टोल हो। तर म अलिकति स्वास्थ्यको बारेमा अलिकति केही जानकारी गराउनु पर्यो। यो तल जोगमाई बेसीतिर मेरो सानो सानो एउटा खेती छ। त्यस खेतीमा जाँदाखेरि चाहिँ कस्तो भयो भनेदेखिलाई बाटो है, थोरै बाटोको पनि जोड्नु पर्यो। त्यो बाटो ओल्लो टोल र पल्लो टोल जोड्ने बाटै थिएन है। अनि त्यस पश्चात हिजो अस्ति भर्खरै मात्र हालैमा मात्र मेयर साहबज्यूले चाहिँ पठाइदिनु भएछ भेकु। अनि त्यो भेकु चाहिँ लगभग 2-2.5 दिन जस्तो बस्दाखेरि 50 मिटरभन्दा उता खन्नु सकेन। अनि त्यसदेखि उता चाहिँ हामीले आफ्नो जस्तै व्यक्तिगत खर्च लाएर ठिक्क चौडा त्यो ठ्याक्कै गाडी मात्र छिर्ने अथवा गाई बस्तुलाई आदान प्रदान यता र उता गर्ने डोरो मात्र खनेको छौँ। त्यस बाटोको अलिकति चौडाइलाई केही हेरिदिनुहुन्छ कि भन्ने एक होइन। अर्को कुरा स्वास्थ्यबारे चाहिँ यो जुन सरसफाइ बारे भन्नुभयो कि फिकल, पशुपति नगर अनि हरकटे बजारलाई मात्र ध्यान दिनुभयो र छ होइन। तर सानै भए पनि एउटा तिन घरे बजारलाई पनि आइतबारको दिन त्यहाँनिर बजार लाग्छ, तर सोमबारको दिन सरसफाइ हुँदैन। किन भनेदेखिलाई त्यहाँनिर म पनि अलिकति अब थोरै भए पनि दुध लिएर आउँछु। फोहोरको डङ्गुरहरू सोमबार त के अर्को आइतबारसम्म पनि त्यहाँनिर हुन्छ। त्यो के को कारणले होला कि त्यो तिन घरे बजार एरियाको त्यहाँको जनसङ्ख्या अथवा त्यहाँको घर धुरीबाट केही करहरू उठेको छैन कि होइन, कि अब त्यो अब फोहोरहरू चाहिँ नउठिन्जेल त्यो करहरू रोक्ने हो कि होइन। अनि तल त्यो पराले बेसी र यता सुन्ताले बेसी जोड्ने बाटोबाट चाहिँ उता जाँदाखेरि चाहिँ पैदल हिँड्नुपर्ने हुन्छ। त्यसमा चाहिँ झार मार्ने विषादी अति पर्याप्त मात्रामा हालेको हुन्छ है। अब कतिखेर हाल्छ हाल्छ त्यो झार मार्ने विषादीलाई पनि केही जानकारी दिउँ कि जस्तो लाग्यो। किनकि एउटा मानव स्वास्थ्यमा चाहिँ अलिक धेरै नै हानिकारक हुन्छ कि जस्तो लाग्यो। हस्त मेरो प्रश्न।
धन्यवाद छ। हामी यति नै लिन्छौँ होला, हामी माफी माग्दै, किनभने हामीसँग समय एकदमै कम भएको हुनाले बाँकी त हुनुहुन्छ, अर्को पटककोमा राखिदिनुमा हामी कृपया विशेष अनुरोध गर्छौँ, हामी माफी माग्दै यहाँहरूलाई। सन्तोष सरलाई अलिकति सङ्केत गरिदिनु, छोटोमा राखिदिनुहोस् ल, अन्तिम ल। अलि हतार छ, उहाँले अघिदेखि यहाँ पठाइराख्नु भएको म्यासेज अलि अन्तिम भनेको छ, अन्तिम अवसर छोटोमा होइन सर, सम्बोधन नगरी
नमस्ते। सम्बोधन गर्ने समय छैन। सबैलाई नमस्कार। आज बोल्नु बोल्नु लाग्यो, अलिक टाइम हुन्छ है फेरि, किनकि टाइम दिनुपर्छ हामी। हाम्रो पनि 5-6 वटा प्रोग्राम भ्याएर आउँदैछौँ हामी यहाँ। र अर्को कुरा, सार्वजनिक सुनवाईमा धेरैचोटि बोलियो, यो वर्षको पनि तेस्रो अन्तिम बोलियो। तर मलाई दुःख लाग्छ, यो रातो किताबमा देखि जत्तिकै हुन्छ भन्थे, तर भएन, माफ गर्नुहोस् है फेरि। आज हामी पारिवारिक छौँ, म बोल्दैछु है फेरि, किनकि सबभन्दा बढी त भन्दिनँ, होइन अलिकति भन्नैपर्छ, सबभन्दा बढी माया गर्ने त भन्दिनँ, अलिकति चासो राख्ने मान्छे सन्तोष मोक्तान भएको हुनाले चासो राख्दैछु म, मेयर उपमेयर लगायत वार्ड नम्बर 11 को 12 को भएकोले गर्दा।
सिधै विषय प्रवेश गरिदिनु न।
आज किन विद्यार्थीहरू मात्रै देखिरहेको छ, जनप्रतिनिधि कम्ती छ, त्यो बारेमा पनि सोच्नु होला। अर्को कुरा, आज बिहिबारको दिन नराखौँ है भन्ने मैले बारम्बार भनिरहेको छु, तर जहिले पनि बिहिबारको दिन राखियो, किनकि जनसङ्ख्या बढ्छ होला भनेर। फिक्कल चोक बजारमा पनि राखियो, मान्छे भएन होइन, तर मान्छे सन्तुष्टि नै भएको होला जस्तो पनि लाग्छ मलाई चाहिँ यसो सुन्दाखेरि बुझ्दाखेरि। र यो बिहिबारको दिन चाहिँ आगामी दिनमा चाहिँ नराख्ने होला। अब तिनपाङ्ग्रे टेम्पोको एउटा अध्यक्ष भएको हुनाले कार्यविधि लागू गर्नु नसकेको अवस्था छ। हाम्रो लुना म्याडम पनि हुनुहुन्छ, यो तुरन्त हुनु पर्यो, यसले भोलिको दिन दुर्घटना नहोस्। शिक्षा क्षेत्रमा पनि सफल व्यवस्थापन नभएको कारणले सामुदायिक विद्यालयप्रति वितृष्णा छ, खुलेर भन्दैछु म, त्यो नोटिस गर्नुहोस् तपाईँले। र अर्को चियासम्म विविध समस्या छ, तर त्यसमा अनुगमन र कार्यशाला गोष्ठीहरू सीमित व्यक्ति र अनभिज्ञ व्यक्तिहरूबाट भएको पाइयो। त्यो खुल्ला बजार नीति हुन्छ चियाको भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ ल सन्तोष सरलाई। यो सँगसँगै सबै दसैँजना सेवा सरोकारवाला सेवाग्राहीलाई धन्यवाद छ। हामी नगर प्रमुखज्यूले सबैको जवाब सँगसँगै कार्यक्रम समापन गर्नुहुनेछ, त्यस कारणले गर्दा हामी यो अलिकति कार्यक्रम मोडालिटी परिवर्तन गरेका छौँ। दीपक राईज्यू सूर्योदय नगरपालिका 11, रत्नबहादुर अधिकारी सूर्योदय नगरपालिका 12, पुष्पलाल अधिकारी त्यसै गरी उहाँको पनि 11 भन्नुहोस् लाग्यो है, 12, आश्विन थापा 12, निर्मल गुरुङ बाल सञ्जालको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी रविन कुमार राई सूर्योदय 11, सुभाष राई शिक्षक यही विद्यालयको शिक्षक हुनुहुन्छ, मणिकुमार राई सूर्योदय 11, चन्द्र राई सूर्योदय 11 र सन्तोष मोक्तान। उहाँलाई सबैलाई धन्यवाद छ। र यो कार्यक्रमलाई हामीले संयोजन सहजीकरण गर्ने सन्दर्भमा हाम्रो तर्फबाट केही त्यस्तो व्यवस्थापनमा कमी कमजोरी छन् भने हामी आगामी दिनमा यसलाई सच्याउने प्रतिबद्धता जनाउँछौँ। यो कार्यक्रममा सबै हिसाबले सहयोग गर्नुभएको छ, हामीलाई यो संयोजन सहजीकरण गर्ने अवसर उपलब्ध गराउनु भएको छ। नगरपालिकालाई विशेष धन्यवाद छ। र यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने नगरपालिकाको सिङ्गो टिम, यहाँहरू सम्पूर्ण सरकारवालाहरू, सेवाग्राहीहरू, शिक्षक, विद्यार्थी सबैलाई धन्यवाद ज्ञापन गर्दै अब भने हाम्रो नगर प्रमुखज्यूले प्रश्नको जवाबसहित कार्यक्रम समापन गरिदिनुहुन्छ। त्योभन्दा अगाडि हाम्रो सिङ्गो टिमका साथीहरूलाई पनि एकमुष्ट रूपमा म यहाँबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म नगर प्रमुखज्यूलाई जवाबसहित कार्यक्रम समापन भएको घोषणा गरिदिनु अनुरोध गर्दै म सहजकर्ता रामयोगन बिदा हुन्छु। नमस्कार।
धन्यवाद राम सरलाई। इलाम मल्टिपर्पज कम्पनी प्रणाली यो पर्यटकीय नगरी सूर्योदय नगरपालिका विकास सुशासन तथा सेवा प्रवाह सम्बन्धमा आर्थिक वर्ष 81-82 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम। यसमा उपस्थित हुनुभएका उपप्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड नम्बर 11, 12, 2 का वडाध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिकाका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू र सम्पूर्ण नगरपालिका शाखाका प्रमुखज्यूहरू, प्रधानाध्यापक शिक्षकज्यूहरू, त्यसै गरी विभिन्न टोल विकास संस्थाका पदाधिकारी, अग्रज व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, यो किन करफोक विद्या मन्दिरमा नै यो सार्वजनिक सुनवाई कार्यक्रम भनेर पनि यसो जिज्ञासा होला। यहाँ चाहिँ 220 जना भन्दा बढी विद्यार्थीहरू अहिले पनि होला, झन् 180 देखि माथि छात्रहरू अध्ययनरत छन् स्नातक तहमा। नगरपालिकाले उहाँहरूलाई चाहिँ स्कलरसिप उपलब्ध गराएको छ। यसको नगरको इच्छा नारीलाई शिक्षा, नगरको इच्छा बुहारीलाई शिक्षा भन्ने कार्यक्रम मार्फत र उहाँहरू पनि आज आउनुहुन्छ। उहाँहरूले गाउँ गाउँ टोल टोलसम्म यो कार्यक्रममा चाहिँ आउनुपर्ने रहेछ, आफ्ना गुनासाहरू राख्न पाउने रहेछ भनेर पुर्याउने एउटा महत्त्वपूर्ण। ए बहिनी एकछिन नबाँडौँ, त्यो एकछिन नबाँडौँ है, यतै ल्याऊ यता भनेर चाहिँ यहाँ राख्यौँ। तर अहिले यहाँ चाहिँ त्यहाँका प्रिन्सिपल क्याम्पस प्रमुख पनि देखिएन। यहाँ क्याम्पस प्रमुख लगायत अन्य सरहरू पनि देखिएन। यसलाई चाहिँ अलिकति कमै हाँकेको हो कि अलिकति यसलाई कम महत्त्व दिएको हो कि जस्तो लाग्यो। नत्र भर्खरै म त्यो एउटा काठमाडौँमा रहेको ललितपुर महानगरपालिकाको त्यहाँ केही जनप्रतिनिधिसँग भेटेका थिएँ। भेट्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो सार्वजनिक सुनवाईको कार्यक्रममा चाहिँ कम्तीको 500 देखि 1000 मान्छेहरू चाहिँ स्थानीयहरू उपस्थिति हुन्छ भनेर भन्नुभयो कि। तर आज हामी एकदमै कम छौँ र यो करफोक माध्यमिक विद्यालय हामी पनि हतार आज चाहिँ यो आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक विनियोजन विधेयक पास गरेर यतातिर आएको।
जति आउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो उठेका कुराहरू छ, यो हाम्रो शाखाका पशुपक्षी शाखाका, त्यसै गरी कृषि शाखाका पनि हुनुहुन्छ। यो सामग्रीहरूको बारेमा जुन गुनासोहरू आएको छ त्यसलाई म छोटोमा भन्न चाहन्छु। सूर्योदय नगरपालिकाले अहिले एउटा सफ्टवेयर बनाएको छ, त्यो तलैसम्म पुरै हुन्छ होला भनेर नि एउटै प्रश्न नि सबैको उत्तर हुन्छ भनेर। त्यो सफ्टवेयरमा के छ भन्दाखेरि त्यो सफ्टवेयरमा चाहिँ अहिले जो जसले अनुदानमा सामग्री पाउनुहुन्छ नि त्यहाँ तुरुन्त इन्ट्री हुन्छ। त्यहाँ त्यो इन्ट्री भइसके पछाडि अर्को पटक आउँदाखेरि त्यसले त्यो मान्छेले पहिला पाएको छ कि छैन भनेर स्वत त्यसबाट हेर्न सकिने भएको हुनाले अब त्यस्तो प्रकारका दोहोरो एउटै व्यक्तिलाई पटक पटक अनुदान पाउने कुराको चाहिँ अन्त्य हुन्छ र त्यसकै निम्ति हामीले सफ्टवेयर निर्माण गरेका छौँ। तर अब तपाईँले भने जस्तै यहाँ त अरू ज्ञान केन्द्र भन्ने पनि छ इलाममा, त्यो ज्ञान केन्द्रले को कोलाई कति बेला बोलाएर दिन्छ थाहा हुँदैन। अर्को काउजोन भन्ने पनि छ होइन, काउजोन त हाम्रै कन्सेप्टमा आएको हुन्छ नि, हाम्रै अवधारणामा आएको। त्यो काउजोनले पनि कहाँ कहाँ कति बेला बाँड्छ त्यो पनि थाहा हुँदैन कि। आएका जति सबै कुरालाई चाहिँ अब चाहिँ नगरपालिकाले दियो भन्ने कुरा त राम्रो, एकदम राम्रो सकारात्मक पक्ष होइन, तर त्यो नगरपालिकाबाट भन्दा अन्य संस्थाहरूले पनि वितरण गर्ने भएको हुनाले त्यहाँ कहिले कहिले चाहिँ नगरपालिकाले दिएको पो हो कि भन्ने जस्तो अनुभूति हुन्छ। र यो सामग्रीहरू दिइसकेपछि त्यसको अनुगमन गर्नुपर्छ भनेर उपप्रमुखले पहिला पनि पटक पटक चाहिँ कार्यपालिकाको बैठकमा राख्नु भएको छ। अब बल्ल ट्र्याक हुन्छ, ट्र्याकिङ हुन्छ के सामग्री कहाँ कहाँ दियो भने ट्र्याकिङ गर्ने गरी हामीले सफ्टवेयर डेभलप गर्दैछौँ, सहज तरिकाले जानको लागि, हेर्नको लागि। केही ट्र्याक गरेर दुईजनालाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कारवाही पनि गर्यौँ। दुईजनाले सामान लानु भएको छ, लगेर अर्कोलाई बेचिहाल्नु भएको छ। बेचिसकेपछि नगरपालिकाले सिफारिस सबै बन्द गरिदियो कि तुरुन्त आएर यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि जे कारवाही गर्छ त्यो भुक्तान पर्यो, नत्र भए अब सबै सिफारिस के गर्ने भनेपछि उहाँ आउनुभयो। आएर अबदेखि यस्तो नगर्ने शर्तमा एकपटकको लागि चाहिँ माफी भन्ने के के भन्नुभयो साथीहरूले, त्यो तरिकाले त्यस्तो यो अनुगमन गर्ने काम पनि भइरहेको जानकारी मैले गराएँ। र बायोग्यासको बारेमा त्यो कार्यलाई निरन्तरता दिने नै छ। अर्को श्री रत्न कुमार अधिकारी हाम्रो रबिन राई सरले राख्नु भएको थियो अघि अगाडिका कुराहरू। रत्न कुमार बहादुर अधिकारी सरले राख्नु भएका त्यही अनुदानका पटक पटक भनेछ, अब पटक पटक हुँदैन, फेरि त्यस्तो भयो भने जानकारी गराउनु होला। तर त्यो नगरपालिकाले नै उपलब्ध दिएको हो कि ज्ञान केन्द्र अथवा काउजोले दिएको भन्ने चाहिँ स्पष्ट हुनु पर्यो। यो अर्को अरू सबै माछा पोखरीको कुरा पनि आइहाल्यो त्यसमै। अब पुष्पलाल अधिकारी सरले राख्नुभएका काठका पोलहरूको बारेमा रिप्लेस गर्ने कुरा छ। सूर्योदय नगरपालिकाले भर्खरै पनि विद्युत प्राधिकरणको विराटनगर डिजीसँग कुरा गरेका छ। सकेसम्म केही समयपछि हामी त्यो रिप्लेस गर्छौँ भनेर भन्नुभएको छ। अहिले हामी सबै यहाँ 10,000 भन्दा बढी काठको पोल माग भई पत्रचार भइसकेको छ, त्यसलाई हामीले फलोअप गर्दैछौँ। र जुन चाहिँ यो पोल आए पनि यसमा चाहिँ जुन प्रकारले त्यसलाई रिप्लेस गर्नुपर्ने, गाड्नुपर्ने, अरू चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा छ, त्यसको बारेमा जानकारी प्राप्त भयो तुरुन्त हामी सम्बन्धित शाखाका कार्यालयका पदाधिकारीलाई बोलाएर जानकारी लिएर यो तुरुन्त गर्न नगरपालिकाले लगाउनेछ। त्यसै गरी सडकको बारेमा के रहेछ कसो रहेछ हामी वडासँग समन्वय गर्छौँ। अब आशिष सरले राख्नु भएको पनि विद्युत पोलकै बारेमा थियो। त्यसै गरी निर्मल राईले हाम्रो भाइले राख्नु भएका स्काउटको कुरा अघि हाम्रो यहाँ चाहिँ सुभाष सरले पनि राख्नुभयो।
बजेट विनियोजन भयो, बजेट विनियोजन भएर काम गर्न पाइएन भन्ने कुरा आयो कि यो बजेट विनियोजन भएपछि तपाईँको प्लानिङ भएन कि प्लानिङ नभए कहाँ काम हुन्छ त? प्लानिङ त तपाईँले बनाएर ल्याउनु पर्यो नि त। यो गर्ने, ऊ गर्ने, यसको लागि यति खर्च लाग्छ, ड्रेसको लागि यति खर्च लाग्छ भनेर स्पष्ट आयो भने पो त्यो बजेट विनियोजन हुन्छ त। खाली छ एउटा व्यवस्थापन गर्न गरिदियो भने कार्यालय यहीँ बनाऊ स्काउटको। नगरपालिकामा हामीसँग भवन कोठाहरू छैन, यहीँ एउटा कोठा भयो भने तपाईँहरूले चाहिँ ट्याक्कै एक वर्षमा यस्ता यस्ता कार्यक्रम गर्ने हो, यसरी गर्न पर्छ यो कार्यक्रम, यो कार्यक्रम गर्नको लागि यति पैसा लाग्छ, ड्रेसको लागि यति लाग्छ, स्टेसनरीको लागि यति लाग्छ भनेर ल्याउनुहोस्। नगरपालिकाले विशेष प्राथमिकताका साथ तपाईँको प्रस्तावलाई स्वीकार गरेर बजेट तुरुन्त विनियोजन गर्नेछ है सर। निर्मल भाइको पनि यही हो कुरा है, स्पष्ट हुनु। अब एक मुष्ट एक ठाउँमा पैसा राख्यो भने त त्यो पैसा खर्चै हुँदैन नि, कहाँ खर्च हुन्छ, केमा गर्ने गर्ने, त्यसलाई भोलि अनुगमन हुन्छ, त्यो खर्चको कहाँ खर्च गरिस्, कसरी खर्च गरिस्, के केमा खर्च गरिस् भनेर देखाउनु पर्यो नि त। त्यसैको लागि अब रविन कुमार राई सरले राख्नु भएका कुरा चाहिँ एकदमै राम्रो। नगरपालिकामा उद्यम विकास कोष भन्ने छ, उद्यम विकास कोष भन्ने लेख्नुहोस् है, आज पास गरेर, आज पनि पास गरेर थप बजेट उद्यम विकास कोष। र यस वर्ष प्रत्येक वडाबाट कम्तीमा 2 जना युवाहरूलाई चिया, असल चिया, गुणस्तरीय चिया कसरी निर्माण गर्ने भन्ने बारेमा तालिम दिइन्छ। अनि कुन कुन वार्डलाई प्राथमिकतामा राख्ने हो, त्यस प्राथमिकतामा परेका वडाहरूलाई तालिम दिइन्छ। तालिम कस्तो तालिम दिइन्छ भन्दाखेरि कसरी व्यवसाय सञ्चालन गर्ने, कहाँ कहाँ सम्पर्क गर्ने, घाटा कसरी हुन्छ, नाफा कसरी हुन्छ आदि इत्यादि, र कस्तो प्रकारले हामी चाहिँ व्यवसाय सेलेक्सन गर्ने, छनौट गर्ने भन्ने बारेमा तालिम हुन्छ। तालिम भइसकेपछि लु म चाहिँ चिया सानो प्रकारको चाहिँ चिया उद्योग 3 घर, 4 घर, 5 घर, 5 घर अथवा 10 घर, 2 पात 1 सुरोको मात्रै चिया चाहिँ हामी बनाउँछौँ, उत्कृष्ट प्रकारको चिया बनाउँछौँ भन्यो भने 50% नगरपालिकाले रिफन्ड हुने गरी, 3 वर्षमा रिफन्ड हुने गरी त्यो पैसा चाहिँ बिना धितो बिना ब्याज के गर्छ भन्दाखेरि 50% सम्म ऋण बिना अथवा रिभल्भिङ फन्ड भन्छ त्यसलाई चाहिँ, के अरे त्यसलाई रिभल्भिङ फन्डलाई नेपालीमा के भन्छ अरे? हजुर, चक्रिय बिउ पुँजी, सक्रिय बिउ पुँजी नगरपालिकाले दिन्छ है सर। हल्ला गर्दै गर्नु पर्यो अहिले। 100 जना गर्छु भनेको व्यक्तिहरू कम्तीमा 5 जनाले मात्रै गर्यो भने ठुलो कुरा हो। यहाँ त गर्छु भनेर सबै हुन्छ, गर्ने चाहिँ साह्रै कम हुन्छ। उद्यम विकास कोषको पैसा त्यहाँ छ हामीसँग, त्यहाँ मार्फत गर्न सकिन्छ। साह्रै राम्रो कुरा निकाल्नु भएको छ। भोलि चिया उद्यमीहरूलाई हामी नगरपालिकाले बोलाएको छौँ। चिया उद्यमीलाई मात्रै होइन, उद्यमीलाई मात्रै गाली गरेको होइन कि अहिले हाम्रो किसानहरूको पनि अलिक समस्या छ के वास्तवमा भन्नुपर्दा। यसो अन्धुतिर जाँदाखेरि उतातिर जाँदाखेरि हँसियाले काटिरहेको हुन्छ के चिया टिपेको कि काटेको होइन, स्पष्ट है यो चाहिँ, ढाँटेको होइन, चिया चाहिँ काटिरहेको हुन्छ। कि के गर्छौ सन्तोष, काट्छ नि होइन, टिप्ने पढ्नु त टिप्ने सिक्कलले खुर्मी खुर्मी भन्छ त्यसलाई, खुर्मीले यसो चच काटेर हालिरहेको हुन्छ। अझ हाम्रो उता बोर्डर ठ्याक्कै खोलाकै छेउमा छ भने चाहिँ टिप्स जति इन्डिया, पात जति नेपाल पनि हुन्छ क्या। अनि व्यापारीले पनि के भन्छ भने व्यापार उद्योगीले पनि चिया बिकिन्जेल जस्तो पनि लिन्छ, आँखा चिङ्गरेर लिएको छ लिएको छ। अनि अलिकति बिक्री हुन छोड्यो भने हल्ला गर्न थाल्छ, ओ कति प्रतिशत भारतले चाहिँ अब कर लगाउने अरे होइन, बिक्री भएन भनेर। अनि चाहिँ किसानलाई चाहिँ एकदमै टेन्सन दिने, एकदमै भ्रम फैलाउने काम चाहिँ उद्योगीहरूले गर्छ। अनि त्यसैले गर्दा हामी यति भएका नानीहरूले त धेरै बुझ्छ नि त अझ, होइन, विद्यार्थी भाइ बहिनीहरूले त। हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि, मैले जहिले पनि भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, साथी हो, व्यापार चाहिँ चेन्ज गर्न सकिन्छ, व्यवसाय चेन्ज गर्न सकिन्छ, उद्योग पनि चेन्ज गर्न सकिन्छ पैसो छ भने। पैसो नभएकोलाई मात्रै गाह्रो हुन्छ है। त्यसैले गर्दाखेरि दिगो चियाको पेसा, चियालाई पेसा अपनाउने हो भने राम्रो टिप्ने, राम्रै भाउ दिने। हामीलाई पनि ए जस्तो बालिहाल्छ मान्छे काम गर्ने छैन भनेर फाँडेर लाँदा लिइसकेपछि हामी पनि मक्खै पर्छौँ, त्यसले भविष्य राम्रो छैन। त्यसैले गर्दाखेरि 40% टिप्स त होस् न हौ, एक टुप्पो त होस् न टिप्स भनेर 40%, त्योभन्दा माथि 40, 50, 60, 70, 80, 100% छ भने कसैले 600 पनि दिन्छ, कसैले 500 दिन्छ। तर कहिले कहिले के भनेर ढाँटिदिन्छ भन्दाखेरि व्यवसाय साथीहरूले अझ त्यो बिचौलिया भन्ने हुन्छ। बिचौलिया भनेको चाहिँ बिचमा उठाउने अनि चाहिँ बेलुका सबै फ्याक्ट्रीलाई फोन गरेर तिमीले कति दिन्छौ, तिमीले कति दिन्छौ, तिमीले कति दिन्छौ भनेर सबैले सोध्ने, अनि जसले 1 रुपियाँ 2 रुपियाँ बढिन्छ त्यही पुऱ्याउने। अब यसो रिस चाहिँ उठ्दैछ कि साह्रै भएन भने चाहिँ त्यहाँ चाहिँ केही गर्नुपर्छ कि, तर किसानले चाहिँ साथ दिनु पर्यो, राम्रो टिपान चाहिँ गर्नु पर्यो। राम्रो टिपान गर्ने हो भने कारबाही गर्न नगरपालिका तयार छ। कति बेला कस्तो प्रकारका कारबाही गर्नुपर्छ, कहाँ कहाँ पुर्याउनुपर्छ, नगरपालिका तयार छ। हामी के त भन्दाखेरि व्यवसायले, उद्योगीले राम्रो उद्योग चलाउनु पर्यो, राम्रो मूल्य दिनु पर्यो, किसानले पनि राम्रो टिप्नु पर्यो, दुईजना चाहिँ मिल्नु पर्यो। त्यसमा सहजीकरण गर्ने हामी छौँ। र बिचौलियाहरू चाहिँ अब बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ। बिचौलिया नै भन्नुपर्छ। किसानकोबाट टिप्ने अनि बेलुका चाहिँ सबै फ्याक्ट्रीलाई दामको बार्गेनिङ गर्नेलाई चाहिँ अब बिस्तारै के गर्नुपर्छ भन्दाखेरि कडा कारवाही गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हुन्छ। र उद्यम विकास कोषको कुरा त बुझियो नि होइन त कुरा, त्यही हो। विद्यार्थी भाइ बहिनीहरूले पनि गर्न सक्छ यो चाहिँ। यसो अब पढिसके पछाडि 3 जना 4 जना नाम साथीहरू मिल्ने, सबभन्दा राम्रो अहिले चाहिँ चियालाई अन्तर्राष्ट्रिय जगतमा गुणस्तरीय चिया एक्सपोर्ट गर्ने हो। अब त्यसै गरी सुभाष राई सरले राख्नु भएको कुरा सीमाङ्कन, यो चाहिँ सीमाको बारेमा हेर्नु पर्यो भन्नुभएको छ। पत्र प्राप्त होस् सर, विद्यालय व्यवस्थापन समिति छ यहाँ, विद्यालय व्यवस्थापन समितिको छलफल मार्फत नगरपालिकालाई सीमाङ्कन गराइदिनको लागि भनेर वडाको पत्र सहित सिफारिस सहित प्राप्त भएपछि यो पनि हाम्रा प्राविधिकहरू अहिले चाहिँ अलिकति व्यस्त छन्, तुरुन्त पठाउन सकिन्छ यो। अर्को यो बाटोको बारेमा, अब यो बाटोको बारेमा चाहिँ वार्ड नम्बर 11 र 12 ले पछि हामी उहाँसँग छलफल गर्छौँ। हाम्रो श्री मणिकुमार राई सरले अब डिडिसीको कुरा गर्नुमा दुधको मूल्यको कुरा गर्नुभएको छ। दुधको मूल्यको लागि नगरपालिकाले काम गरिरहेछ। पहिला चाहिँ हामीले उत्पादन गरेका दुग्धसँग उत्पादित वस्तुहरू सहज तरिकाले विदेशको कुनै पनि देशमा पठाउन सकियो भने अनि प्रतिस्पर्धा चल्छ यहाँ। अर्को चाहिँ 2 लाख लिटर दुध बनाउनु पर्छ भनेर चाहिँ मान्छे ए यो चाहिँ 60, 70, 80 हजार लिटर त बिक्री भएको छैन, कहाँ हुन्छ भने चाहिँ त्यो भ्रममा पनि हामी फस्नुहुँदैन। 2 लाख लिटर दुध उत्पादन गर्नुपर्छ सूर्य नगरपालिकाभित्रै। तिनै विभिन्न प्रकारका फ्याक्ट्रीहरू, चक्लेटका फ्याक्ट्री आउला, के को फ्याक्ट्री आउला, त्यसै गरी छुर्पीको आउला, अनि पठाउनुपर्छ। त्यसको लागि एउटा कुरा चाहिन्छ, त्यो चाहिँ एफएमडी भन्छ, फुट माउथ डिजिज अङ्ग्रेजीमा, नेपालीमा खोरेत मुक्त नगरपालिका बनाउनुपर्छ। यो खोरेत मुक्त नगरपालिका गाउँपालिका नेपालको कुनै पनि जिल्लामा भएको छैन अहिलेसम्म। 753 पालिका मध्ये एउटै पनि भएको छैन। सूर्योदय नगरपालिकाले पहिलो पटक प्रयास गरेका छ। यो प्रयास भयो हामी सफल हुन्छौँ। यसको लागि बजेट प्रत्येक वर्ष राखेका छौँ। खोरेत मुक्त नगरपालिका भइसकेपछि अनि अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि हाम्रो चाहिँ उत्पादित वस्तुहरू पठाउन सक्छौँ, त्यसले गर्दा किसानलाई फाइदा हुन्छ, प्रतिस्पर्धा त्यहाँबाट हुन्छ। यसरी जानुपर्छ। चन्द्र राई तिनगरे टोलबाट राख्नु भएको छ, उहाँको चाहिँ धेरै राम्रो राम्रो कुराहरू आएको छ, सरसफाइ त्यहाँ कुराहरू आए। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ अब वडा अध्यक्ष यहीँ हुनुहुन्छ, झारमाने विषादी छर्किरहेछ भन्ने कुरा सुनिहाल्नु भएको छ उहाँले। आजैदेखि कारवाही अगाडि बढाउनुहुन्छ, कहाँ कसरी भयो सरसँग समन्वय गरेर अब त्यसको चाहिँ कार्यपालिका बैठकमा, आगामी कार्यपालिका बैठकमा उहाँले त्यो कुरा, त्यो विषयलाई प्रस्तुत गर्नुहुनेछ। अब सन्तोष तामाङ सरले राख्नु भएको कुरा एकदम जेन्युन छ, राम्रो छ। जनप्रतिनिधि साथीहरू धेरै आउनु भएको छ, वार्ड नम्बर 11 र 12 को आउनु भएको छ कि आउनु भएको छैन भन्नुभएको थियो पनि, तर धेरै देख्छु म। र अब अन्य चाहिँ मैले सुरुमा करफोक माध्यमिक विद्यालयमा किन गर्ने भनेर त मैले प्रश्न पारिहालेँ। क्याम्पस त्यहाँ छ, क्याम्पसका धेरै भाइ बहिनी लिएर बढी प्रचार प्रसार गरेर यो अझ इफेक्टिभ बनाउनु पर्ने चाहिँ हाम्रो लक्ष्य थियो कि त्यसको उद्देश्य थियो। तर मैले अघि पनि भने, फेरि पनि भन्छु, हाम्रो क्याम्पसको प्रिन्सिपलै आउनु भएन। प्रिन्सिपललाई जानकारी गरेर प्रिन्सिपलै आउनु भएन रहेछ, कि जानकारी भएन होइन? ए विराटनगर जानुभयो, अरू त हुनुहुन्थ्यो होला नि सायद। अराको मान्छे कता जानुभएको छ भन्छ भन्दै हुनुहुन्छ हाम्रो वडा अध्यक्षले। नभए त यसलाई अलिकति सिरियसली लिनु पर्थ्यो भन्ने, किनभने नगर उपप्रमुख पनि आएको छ, जनप्रतिनिधि साथीहरू पनि छ, सबै अफिस छोडेर के कुरा गर्नु आएको छ, के के सुनाउनुहुन्छ भनेर सबै शाखाका प्रमुखहरू पनि आउनु भएको छ होइन। अनि हाम्रो चाहिँ के अरे इलाम मल्टिपर्पज कम्पनी प्राली बिहानैदेखि यहाँ बस्नु भएको छ, तर आउनु भएन। त्यसै गरी अर्को चाहिँ बिहिबार नराख्दा हुन्छ भन्ने कुरा सुझाव हो, तर फिक्काल बजारमा पनि उहाँले भन्नुहुन्छ बिहिबारकै दिन राख्दा पनि मान्छेहरू त्यति धेरै चाहिँ आउनु भएन कि स्थानीय पब्लिकहरू सन्तुष्टि भएको हो कि असन्तुष्टि भएको हो कि के हो, त्यो चाहिँ त्यसको इभ्यालुएसन भन्ने मूल्याङ्कन चाहिँ पब्लिकले गर्ने कुरा हो। अर्को चाहिँ तीन पाङ्ग्रे गाडी जति छ आएको छ त्यसको चाहिँ कानुनी कार्यविधि बनाएर, कानुन बनाएर जुन प्रकारले त्यसको अनुगमन गर्नुपर्ने, धेरै थपिरहेछ, आदिदिदी भइरहेछ, किन भएन भन्ने कुरा राख्नु भएको छ। अब सुनिहाल्नु भयो सरले, अगाडि सबै सर म्याडम हुनुहुन्छ, यसलाई अगाडि त्यो काम गर्नेमा उहाँहरू लाग्नुहुनेछ। चियाको बारेमा चाहिँ अघि मैले भनिसकेँ, भोलि हामीले बोलाएको छ, छलफल बोलाएका छौँ। त्यो 20 रुपियाँ र 30 रुपियाँको बिल दिएका चाहिँ केही उपप्रमुखमा चाहिँ समेत त्यहाँ चाहिँ बुझाउनु गएपछि म कहाँ आएपछि मैले तुरुन्त चाहिँ भोलि त्यसको बैठक हामीले डाकेका छौँ। भोलि छलफल हुन्छ चियाको बारेमा। यो विद्यालयको चाहिँ सामुदायिक विद्यालयको बारेमा अब कति सामुदायिक विद्यालयले राम्रो गर्नु भएको छ, कतिले राम्रो गर्नु भएको छैन। करफोक माध्यमिक विद्यालयको अब राम्रो गर्न खोजिरहनु भएको छ। यहाँ हेड सर पनि अरू सरहरू हुनुहुन्छ, यता र उता सरहरू गरिरहनु भएको छ होइन, यता सरहरू जानुहुन्छ फेरि यता जानुहुन्छ, यस केही त सुनिरहनै भएको छ उहाँहरूले। 6.5 करोड यहाँ लगानी भएको छ, 6.5 करोड होइन। त्यहाँ तल हामीले चाहिँ अत्याधुनिक सकेसम्म सेमी एआई आर्टिफिसियल इन्टेलिजेन्स मार्फत नानीहरूलाई कसरी खेती गर्न सकाउने, भविष्यमा सबै चाहिँ साइन्टिफिक अत्याधुनिक प्रविधि प्रयोग गरेर चाहिँ टोल टोल घर घरमा चाहिँ यो प्रविधिहरू लागू गर्न सकोस् भनेर म्यासेज दिन खोजेको त्यहाँ तल राखेर। पक्कै पनि हाम्रो कृषि यहाँ चाहिँ बाली विज्ञान पनि हुन्छ, बाली विज्ञानको सर हुनुहुन्छ, उहाँले एकदमै राम्रो सञ्चालन गर्नुहुन्छ, गरिरहनु भएको छ। त्यो कुहाएर चाहिँ पठाउनुहुन्न भन्ने विश्वास चाहिँ नगरपालिकाले र तपाईँ हाम्रो सबैको छ। त्यहाँका सामान सामग्री कुहिनु हुँदैन, त्यहाँ लगानी छ, त्यहाँ प्रत्येक जनताको पसिना छ, होइन? त्यसलाई सही सदुपयोग गर्नुपर्छ। गाई पालन गर्दाखेरि अब आज गाई पशु पक्षीका सरले पनि हेरेर जानुहुन्छ, त्यो गाई सही तरिकाले के गर्नु भएको छ कि पाल्नु भएको छ कि छैन। त्यहाँ चाहिँ उहाँले त्यो गाई पाल्दा त नानीहरूले के देख्नु पर्यो भन्दाखेरि आफू जति सफा सुग्घर भइन्छ, आदि जति सफा सुग्घर म छु त्यत्तिकै सफा सुग्घर त्यो जनावर पनि हुनु, के अरे गाई पनि हुनुपर्छ भन्ने सन्देश दिनु खोजेको हो नि त। भरे तल जाँदा चाहिँ जिउभरि गोबरै गोबर टाँसिएको छ भने त्यो राम्रो सन्देश आउँछ त्यसले। आज उहाँले फोटोसोटो खिचेर ल्याउनुहुन्छ त्यहाँ नगरपालिकामा, चिटिक्क परेको गोबर झर्नु बित्तिकै सट्टै गएर त्यसको चाहिँ व्यवस्थित तरिकाले मल बनाएको, होइन, चट्टसँग अर्को ठाउँमा राखेको उहाँले चाहिँ लिएर आउनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि ओहो करखोकमा लगानी गरेको त ठिकै भएछ भनेर हामी भन्छ। तपाईँहरूले पनि हेर्नुभयो हुन्छ, त्यो गाईको जिउमा चाहिँ एउटा पनि गोबरको के टाँसेको छैन भन्दाखेरि गोबर टाँसेको छैन भन्ने हुनुपर्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि तमासा देखाउनको लागि राखेको चाहिँ होइन, लगानी गरेको चाहिँ होइन कसैलाई। त्यसरी चाहिँ जानु पर्यो है। अन्य कुराहरू त सबै एकदमै राम्रा छन्। म हाम्रो राम सरको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले निकै मिहिनेत गर्नुभएको छ। र यो केही केही कुराहरू चाहिँ जस्तै यहाँ आएका उठेका कुराहरू सेवाग्राहीहरू आउनुहुन्छ होइन, सेवा दिन लिएर जानुहुन्छ। अनि गुनासोहरू छन् भने हामीले गुनासोको बारेमा गुनासो चाहिँ गर्ने ठाउँ पाइएन भन्ने पनि अलिकति थाहै छैन भन्ने पनि यहाँ अलिअलि गर्नुभएको छ। अहिले यति सजिलो कि नगरपालिकामा गुनासो गर्न नि केही पनि गर्न पाउँदैन, क्युआर कोड राखिदिएको छ, लेख्न पनि अल्छी नहोस् भनेर लेखेर यसो गरिरहनु नपरोस्, खोज्नु नपरोस् भनेर नगरपालिकाको वेब पेजमा जाने, त्यहाँ तल गुनासो भन्ने ठाउँमा चाहिँ क्युआर कोड राखिदिएको छ। त्यहाँ राख्नु बित्तिकै थस आफ्नो कुरा राखिदिने। अलि पछि हामी के गर्दैछौँ भन्दाखेरि एआई मार्फतै त्यो गुनासो कलेक्सन पनि राखिदिने गरी गर्दैछौँ। त्यो के हुन्छ भन्दाखेरि त्यहाँ यसो क्युआर कोड गर्यो अनि आफूले बोल्यो बोल्यो पट्टै पठाइदियो, के लेख्ने पनि होइन, लेख्नु पनि परेन, बोल्ने पठाइदिने, यस्तो यस्तो समस्या भयो, यस्तो नराम्रो, यो नराम्रो लागेन भन्ने पठाइदिने। त्योसम्मको प्रविधि चाहिँ नगरपालिकाले अहिले लागू गर्न थाल्ने खोजेको छ। अरू चाहिँ अब भएका यहाँ कुराहरू जति आएका छ त्यसलाई चाहिँ नगरपालिकाले सुधारेर लान्छ।